नमस्कार सर, आरामै हुनुहुन्छ?
ठिक छ।
सर, एकचोटि भदौ 23 र 24लाई सम्झौँ न, के भएको हो सर? ठ्याक्कै भदौ 23 र 24मा चाहिँ के भएको हो?
के 23मा चाहिँ के भयो भने भदौ 19मा सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो। त्यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदाखेरि त्यसलाई दुईटा ढङ्गले हेरियो। एउटा अन्तर्राष्ट्रिय व्यापारीहरू नेपालमा आएर यो चाहिँ भनौँ न विद्युतीय माध्यमहरूमा चाहिँ आफू खुसी व्यवसाय गरे, त्यस कारणले उनीहरूले दर्ता हुन आउनुपर्छ, दर्ता नआइकन नभएको हुनाले हामीले रोकेको भनेर सरकारले भन्यो भने, अर्को दृष्टिबाट चाहिँ के भयो भन्दाखेरि नागरिकको चाहिँ मानव अधिकार, विशेष गरेर अभिव्यक्ति र चाहिँ सूचना सम्बन्धी अधिकार चाहिँ माथि चाहिँ अतिक्रमण भएको अनुभूति गरियो 19 गतेको घटनाले।
हजुर। हजुर। हजुर।
म आफैले पनि त्यो 19 गतेको घटनामा जब सरकारले प्रतिबन्ध लगायो खरो रूपमा त्यसको मैले विरोध गरेँ र मैले के भने भन्दाखेरि यो माघ 19, धारा 19 र भदौ 19 भनेर भने।
हजुर। हजुर।
त्यो भन्नुको तात्पर्य के थियो भने सूचनाको हक जुन चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार विश्वव्यापी घोषणापत्रको धारा 19, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको धारा 19 र हाम्रो नेपालको संविधानको पनि धारा 19, त्यो श्रृङ्खलाबद्ध रूपमा ती 19का व्यवस्थाहरूमाथि हाम्रो मानवाधिकारको उल्लङ्घन भयो भन्ने अर्थमा म जतिको मान्छेले पनि त्यसको विरोध गरियो।
हजुर। हजुर। हजुर।
अब भयो के भन्दाखेरि 19 गतेको त्यो घटना भइसकेपछि केही राजनीतिक चाख राख्ने समूहहरूले, यद्यपि उनीहरू दलीय रूपमा पहिचान प्राप्त गरेका थिएनन्, तर फरक ढङ्गले राजनीतिक चाख राख्ने केही समूहहरूले के गरे भन्दाखेरि आफ्नो राजनीतिको अभिष्ट पुरा गर्नको निमित्त त्यो विषयवस्तुलाई युवा पुस्ताद्वारा विरोध गर्नुपर्छ, विरोध हुन्छ भन्ने ढङ्गले युवा पुस्तालाई उत्तेजित गराउने काम गरियो।
हजुर। हजुर सर।
त्यो चाहिँ 19देखि 22सम्मको अवधिमा त्यो ढङ्गको काम भएको रहेछ।
हजुर।
अब 23 गते युवा पुस्ताले शान्तिपूर्ण प्रदर्शन गर्ने भने होइन, र त्यहाँ समावेश के भयो त भन्दाखेरि युवा पुस्ताको नाममा बालबालिकालाई समेत प्रयोग गरेर त्यो युवा पुस्ताकै आफ्नै नेतृत्वमा भएको थियो भने पनि त्यो नेतृत्व गर्ने युवाहरूले उमेर समूहको हिसाबले हेर्दाखेरि 18भन्दा माथिको युवा समूहले 18 वर्षभन्दा कम उमेरको बालबालिकालाई ल्याउनु हुँदैन थियो।
हजुर।
तर त्यहाँ आह्वान के गरियो भन्दाखेरि चाहिँ विद्यालय पोसाकमै भए पनि आऊ भन्ने ढङ्गको सम्मको आह्वान गरिएर उनीहरूलाई चाहिँ के गरियो भन्दाखेरि अगाडिपट्टि अग्रपङ्क्तिमा राख्यो होइन।
हजुर।
यो चाहिँ बालबालिका र महिलालाई प्रयोग गर्ने नेपालमा चलन चाहिँ यो सशस्त्र द्वन्द्वको बेलादेखि नै सिकिएको कुरा हो होइन।
हो।
यो अहिले जसले यो आफ्नो राजनीतिक अभिष्टको लागि युवा पुस्तालाई प्रयोग गर्यो, प्रयोग त भएकै हो हेर्नुहोस् है।
हो।
त्यसले 23 गतेको जुन शान्तिपूर्ण आन्दोलन थियो त्यो शान्तिपूर्ण आन्दोलनलाई शान्तिपूर्ण नै अवतरण हुन नदिने अवस्थामा पुर्याउनका निमित्त बानेश्वरमा एक ढङ्गको, अब त्यहाँ चाहिँ मलाई लाग्छ युवा मात्रै होइन गैर युवाको घुसपेट भयो होइन।
हजुर।
त्यहाँ त कतिसम्म भनिएको थियो 23 गतेको आह्वानमा भन्दाखेरि चाहिँ 28 वर्षभन्दा माथिका मान्छेहरू त नआइदिनु होला भन्ने भनिएको थियो होइन।
हो।
त्यो आह्वान त थियो नि त। तर के भयो भन्दाखेरि 23 गते नै जब चाहिँ 2-3 बजे पछाडि चाहिँ त्यो 28 वर्षभन्दा माथिका मान्छेहरूको सक्रियतामा त्यहाँ चाहिँ त्यो संसद भवनमा चाहिँ आक्रमण अतिक्रमण भयो। राज्यले बल प्रयोग गर्यो। अब राज्यले बल प्रयोग गर्दा पनि के छ भन्दा त्यहाँ त्यो राज्यलाई बल प्रयोग गराउनको निमित्त पनि कुनै शक्तिले उत्तेजित गराएको हुनुपर्छ। जस्तो त्यहाँ के छ भन्दा त्यो जुन परिसर छ, हाता छ संसद भवनको, हाताभित्र पसेर तोडफोड गर्ने मान्छेलाई सुरक्षाकर्मीसँग अर्को कुनै उपाय हुँदैन, उसले बलै प्रयोग गर्ने हो।
हजुर।
अब बल कुन प्रयोग गर्ने भन्ने कुरा आउँछ होइन।
प्रोटोकल।
त्यो सबैभन्दा पहिले उसले के बल प्रयोग गर्ने हो भन्दाखेरि घातक बल प्रयोग गर्ने होइन, होइन, बल प्रयोग गर्ने हो, पीडादायी बल प्रयोग गर्ने हो, लाठी हान्ने होला होइन, लाठी हान्दाखेरि दुख्छ होला होइन, त्यो लाठीले पाखुरामा लागेर पाखुरो भाँचिन पनि सक्छ होला, होइन?
हो। हो। हो
तर त्यसलाई पनि घातक भनिँदैन, होइन? कडा किसिमको बल प्रयोग गर्दा घातक भनेको चाहिँ के त भन्दाखेरि उसको जीवन नै समाप्त हुने गरेको अवस्थामा पुग्ने गरेको बल प्रयोग गरियो कि गरिएन त भन्ने कुरा गरियो। र त्यो बल प्रयोग गर्दाखेरि त्यो हाताभन्दा बाहिर रहेका प्रदर्शनकारीहरूलाई पनि बल प्रयोग गरिएको देखिएको छ। एउटा इँटा हान्दै गरेको, इँटाको टुक्रा हान्दै गरेको युवालाई सुरक्षाकर्मीले के गरेछ भन्दाखेरि लक्षित गरेर उसको छातीलाई ताकेर अथवा नाकलाई ताकेर गोली प्रहार गरेको छ।
हो
त्यस कारणले जसले त्यसरी गोली प्रहार गरेको छ ऊ त्यस्तो त्यो ठाउँबाट निर्दिष्ट छ, ऊ पनि उत्तिकै दोषी छ, किनभने हिंसा भड्काउ भन्ने उसलाई त्यो निर्दिष्ट छ एउटा यहाँनिर आयो त्यो यो चाहिँ त्यो।
हजुर हो। 23 गतेको सन्दर्भ।
त्यस कारणले सुरक्षाकर्मीभित्रै घुसपेट भएको छ भन्ने कुरा सम्भवतः अहिलेसम्म कसैले पनि यो कुरा चाहिँ गरेका छैनन्, होइन?
हो हो
विश्लेषकहरूले पनि यो कुरा भन्दैनन्। तर मलाई लागेको कुरा चाहिँ के हो भने त्यस्तो घुसपेट नहुन्थ्यो भने उसले सुरक्षाकर्मीले बल प्रयोग गर्ने हो, अन्तर्राष्ट्रिय कानुनले पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्छ।
हो
तर उसले त्यो बल प्रयोग गर्दाखेरि त्यसका क्रमहरू हुन्छन्, कानुनले निर्देश गरेको ढाँचा हुन्छ, उसले कानुन बमोजिम प्रहार गर्ने हो नि त। कसको आदेश थियो भन्ने कुरासँग कानुनको विद्यार्थीको हैसियतले हामीले हेर्दाखेरि चाहिँ कसले हान्यो भन्ने कुरासँग छैन। अब 23 गते जब त्यो चाहिँ बेलुकासम्ममा पुग्दाखेरि त्यो पुरै हिंस्रक परिस्थिति बन्यो, होइन?
हजुर
बल त दुवैतिरबाट प्रयोग भएको, मान्छेहरू के भन्छन् भन्दाखेरि प्रदर्शनकारीले 23 गतेको पछिल्लो समयमा बल प्रयोग नगरेको त होइन नि त, भत्काउनु त भत्काएकै हो नि त।
हो हो
हिंस्रक त आन्दोलन त हिंस्रक बनेकै हो पछिल्लो चरणमा, तर त्यसको प्रत्युक्ति दिने सन्दर्भमा प्रयोग गरिएको बल चाहिँ त्यो बल प्रयोग गर्ने राज्यले नागरिकको अधिकार, नागरिकको जीवन सुरक्षित राख्ने गरी अनि राज्यका स्रोत सम्पदाहरूको पनि संरक्षण गर्ने गरेको गर्यो कि गरेन भन्ने सन्दर्भमा चाहिँ यो मानवाधिकारको उल्लङ्घनको प्रश्न र त्यहाँनिरबाट छानबिन गरेर उनीहरूलाई उत्तरदायी बनाउनु पर्ने गरेको 23 गतेको कुरा रह्यो।
हजुर हजुर
अब 24 गतेको जहाँसम्म कुरा छ, 24 गतेको कुरालाई त मैले पढेको फौजदारी कानुनको सिद्धान्तले त के भन्छ भन्दाखेरि त्यो त अपराधै भन्छ र त्यो अपराधमा सुरक्षाकर्मी पनि सहभागी भएको देखियो।
हजुर
कसरी भन्ने प्रश्न आउन सक्छ, होइन?
हजुर
सुरक्षाकर्मीको चाहिँ के त, सुरक्षाकर्मी अघिल्लो दिन त्यसरी बाहिर सडकमा हिँडिरहेको मान्छेलाई गोली हान्ने, भोलिपल्ट सिंहदरबारको गेटमा आउँदाखेरि चाहिँ आफ्नो हात हतियार समेत चाहिँ भुइँमा फालेर चाहिँ अन्त गएर लुक्ने, ज्यान जोगाउने हुनसक्छ? उसले त बाचा गरेको छ, म चाहिँ मेरो ज्यान गए पनि म प्राथमिकता चाहिँ राज्यको दिन्छु भनेर।
हो शपथ लिएको छ, राज्यलाई दिन्छु।
त्यस कारणले फौजदारी कानुनको सन्दर्भमा हेर्ने हो भने जसले ढुङ्गा मुढा गर्यो, आगजनी गर्यो, त्यो पेट्रोल लिएर गयो अथवा चाहिँ अरू विभिन्न त्यो प्रज्वलनशील पदार्थहरूको प्रयोग गरेर यत्रो चाहिँ ध्वंस गर्यो नि, त्यो ध्वंस गरेको सन्दर्भमा कर्ता पात्रका रूपमा गएका मान्छेहरूलाई चाहिँ के हो भन्दाखेरि उनीहरूले अपराध गरेको अर्थमा कारवाही गर्नुपर्ने अवस्था हो भने सुरक्षाकर्मीले चाहिँ के हो त भन्दा कानुनले गर्नु भनेको नगरेको पनि त हो नि त।
हो हो हजुर
उनीहरूले चाहिँ कानुनले नगर्नु भनेको गरे, सुरक्षाकर्मीले चाहिँ कानुनले गर्नु भनेको गरेन, होइन?
नगर्नु गरेन।
अब कानुनले गर्नु भनेको नगरे बापत चाहिँ उनीहरूलाई उत्तरदायी बनाउनु पर्छ कि पर्दैन त? यत्रो चाहिँ हाम्रो चाहिँ घरै पोलेर खरानी बनाइएको घटनामा यो प्रश्न अहिलेसम्म उपस्थित पनि भएको छैन।
हो हो।
त्यस कारणले मलाई चाहिँ के भने मानव अधिकारको दृष्टिले हेर्दाखेरि चाहिँ हामी चाहिँ कानुनको शासनबाट कति धेरै चाहिँ तल च्युत भइसकेछौँ भनेर लिनुपर्ने गरेको घटना चाहिँ 24 गतेको हो भन्ने निष्कर्षमा म आफू चाहिँ पुगेको छु।
सर, त्यसो भए जुन तरिकाले तपाईँले 23 गते र 24 गतेलाई विश्लेषण गर्नुभयो, 23 गतेको धेरै 23 गतेको घटनालाई हेर्ने हो भने तपाईँले भन्नुभयो कि धेरै यो सामाजिक सञ्जालमा जुन प्रतिबन्ध लगाइएको थियो त्यसका विरुद्ध आयो भनेर तपाईँले भन्नुभयो होइन। तर त्यो सामाजिक सञ्जाल मात्रैले एउटा खालको त्यो सिर्जना गरेको थियो कि अथवा अन्य जुन पछिल्लो समय देखिएका व्यतिथिहरू, भ्रष्टाचार लगायतका थुप्रै कुराहरूको नेपोकिड, अझ नेपोकिडका विरुद्ध होइन, त्यसका विरुद्ध भनेर आएको हो। त्यो त सामाजिक सञ्जाल त एउटा झिनो एउटा सामान्य सानो तत्त्वको रूपमा आएको हो र त्यसबाट विस्फोटन भएको हो। तर पहिला त अरू कुराहरू देखिन्छन् सर।
होइन, अब तपाईँले भनिहाल्नुभयो यो नेपो किट आदि इत्यादि, होइन?
हजुर
जुन आन्दोलन भयो र जसले त्यसको विरुद्धमा आन्दोलन गर्यो र जसले अब जेसुकै भए पनि यो चाहिँ त्यही नयाँ पुस्ताले स्थापित गरेको सरकार हो, होइन? त्यो सरकारमा कस्ता मान्छेहरू जानुभयो र सरकारको नेतृत्व कस्तो मान्छेले गर्यो भन्दाखेरि मैले देख्दाखेरि चाहिँ त्यो नयाँ पुस्तालाई चाहिँ आकर्षित गर्ने मूल मुद्दा चाहिँ त्यही सामाजिक सञ्जाल नै माथिको प्रतिबन्ध हो भन्ने मैले बुझेको छु। सुशासनको कुरा उनीहरूको मुख्य मुद्दा थिएन भन्ने देखिन्छ, होइन? नेपोकिटको विरुद्धको पनि उनीहरूको मुद्दा थिएन भन्ने बुझिन्छ, किनभने उनीहरूले सहेका छन् नि त। अहिले मन्त्री भएका मान्छेहरू तपाईँले सुशासनको दृष्टिले भन्नुहुन्छ भने अहिलेको प्रधानमन्त्री, होइन, अहिलेको प्रधानमन्त्री हुन मिल्ने मान्छे हो कि होइन भन्ने विषयमा कानुनी प्रश्नहरू छन्, सामाजिक प्रश्नहरू छन्, होइन?
हजुर हजुर
त्यसको उत्तर त अहिले चाहिँ मिलेको छैन। तर पनि हामीले के गरेका छौँ भन्दा नेपाली समाज, होइन, बृहत्तर नेपाली समाजले अहिलेको सरकारलाई वैधानिक सरकार हो भनेर स्वीकार त गरेको छ नि त।
हजुर हो
यसको विरुद्धमा त कहीँ कतै जुलुस प्रदर्शन भएको छैन, होइन?
हो
अब उहाँहरूले अहिले चाहिँ भनौँ न त्यतिखेरको सत्तामा रहेका सत्ताधारी दलका नेतृत्वसँग पनि अहिले सम्झौता गरेर चुनाव गराउने भन्ने ढङ्गको अवस्थामा पुर्याउनका निमित्त उहाँहरूमाथि फौजदारी अभियोजन नगर्ने, यो आयोगको अवधि बढाएर चाहिँ निर्वाचनसम्म पुर्याउने जस्ता कामहरू त अहिलेको सरकार पक्षले त गरिराखेको छ नि त।
हो हो
यो कारणले गर्दा म चाहिँ के देख्छु भन्दाखेरि उनीहरूलाई, युवा पुस्तालाई जसले यो परिचालित गरेर त्यो आन्दोलनमा सक्रिय गराउन उद्वेलित गर्यो, त्यो उद्वेलित गर्नेले के गरेको थियो भन्दाखेरि यसरी बुझौँ, उनीहरूलाई डराउनु पर्ने कुरा चाहिँ ठुल्ठुला काठका मुढा थिए, होइन?
हजुर हो
भनौँ न सत्तामा जानु थियो होला नि त, यी लगायतका त्यो चाहिँ त्यो तल हुने भयो।
हो
आगो केमा सल्किन्छ भन्दा आगो चाहिँ झुस चाहिन्छ क्या, आगो सल्किनका निमित्त चाहिँ, होइन?
हो
त्यो सुकेको पतिङ्गरहरू चाहिन्छ नि, हो।
हजुर।
सबैभन्दा माथि चाहिँ के राखिएको थियो भन्दाखेरि पतिङ्गरको रूपमा, झुसको रूपमा आगो सल्किने बनाउनको निमित्त राखिएको चिज चाहिँ सामाजिक सञ्जालको प्रतिबन्ध थियो।
सर, के त्यसो भए यो कुरालाई हेर्ने हो भने तपाईँले जसरी भन्नुभयो, अरू जुन आफ्नो इन्ट्रेस्ट राखेका अन्य जुन मान्छे, अन्य कोही समूह भनौँ अथवा राजनीतिक दलै पनि हुन सक्छन् अथवा अन्य जो पनि थिए, उनीहरूले जुन तरिकाले गए, के नेपालको सरकार, नेपाल सरकार अथवा नेपालको राज्य सत्ता त्यति धेरै कमजोर छ सर, जसले चाहिँ 24 घन्टा अथवा 27, 24-25 घन्टामै नेपालको सरकारलाई चाहिँ अपदस्थ गरिदिन्छ? अहिलेसम्म अब इतिहासलाई हेर्ने हो भने कुनै पनि क्रान्तिहरू 2007 सालदेखि लिएर पछिल्लो समयमा हेर्ने हो भने कुनै पनि क्रान्तिहरू त्यसरी, इभन माओवादीकै कुरा गर्ने हो भने माओवादी जुन सङ्क्रमणकालीन अवस्था थियो त्यसमा पनि 10 वर्ष लाएर सत्ता हात नपरेको उहाँहरूको होइन, तर पछिल्लो समयमा आएर 27-28 घन्टामै जसरी भयो त्योहरूलाई कसरी हेर्नुहुन्छ?
होइन, यसमा यस्तो राज्य संयन्त्र कमजोर भन्दा पनि हाम्रो जग कानुनमा आधारित, शक्ति पृथककरणको सिद्धान्तमा आधारित र नेपाली सार्वभौम जनादेशमा आधारित शासन प्रणाली होइन भन्ने चिज चाहिँ यो घटनाले प्रमाणित गरेको छ।
त्यति कमजोर छ हाम्रो सरकार?
के भ्रमबाट हामी मुक्त भए हुन्छ भने अब सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर हामीले भनिरहेछौँ, होइन?
हो हजुर
तर हाम्रा कुनै कानुन यो चाहिँ यो भनौँ न 72 साल यता शासन गर्ने राजनीतिक दलको नेतृत्व वा त्यसका चाहिँ मन्त्रीहरू वा विधायकहरू उहाँहरूलाई प्रश्न गर्न सकिन्छ। त्यो के हो भने उहाँहरूले नेपाली जनतासँग सोधेर कुनै एउटा कानुन बनाउनु भएको छ? उहाँहरूले त परामर्श गर्ने भनेको त युरोपियन युनियनसँग हो, अमेरिकी दूतावाससँग होला, बेलायती दूतावाससँग होला, होइन? अब आवश्यक पर्यो भने भारतीय दूतावाससँग होला। उहाँहरू त त्यो तरिकाले काम गर्नुहुन्छ नि त। जबसम्म हामी अरूसँग सोधेर सिकेर कुरा गरिरहन्छौँ, आफू कसरी सार्वभौम भयौँ? आफूले आफै निर्णय गर्न सक्ने गरेको राज्य संयन्त्र चाहिँ बनेको रहेनछ अहिलेसम्म। यो कुरा चाहिँ ढुक्कले भन्न सकिन्छ।
सर, त्यसो भए अब नेपालमा जुन भनिहाल्नुभयो वैदेशिक हस्तक्षेप लगायतका कुराहरू छन्, अब 84को चुनाव पनि 82मा झरेर आएको छ। एउटा जेनजी आन्दोलनले न्याय पायो कि पाएन भन्ने छुट्टै बहसको विषय हुनसक्छ र 84को चुनाव पनि 82मा झरेर आएको छ होइन। अब यसपछि चाहिँ जुन सरकार निर्माण हुन्छ त्यसले चाहिँ के यो जुन मुद्दाहरू छन्, वैदेशिक हस्तक्षेप लगायतका सुशासनका कुराहरू, कानुनी शासनका कुराहरू, यो कुरालाई इस्टाब्लिस गर्न सक्छ होला त?
कानुनी शासनको अवस्थामा फर्किनको निमित्त, मौलिक कानुनी शासनलाई संस्थागत गर्नको निमित्त चाहने नै हो भने अहिलेको राजनीतिक शक्तिहरू, सबै खाले राजनीतिक शक्तिहरूले त्यो गर्ने चाहना राखेको देखिँदैन। अहिलेको नारामा हामी चाहिँ देशभक्त भनेर भनिए पनि प्रकारान्तरले उहाँहरू देशभक्त भएर नै त्यो राजनीतिक अभियान चाहिँ सञ्चालन गरिरहनु भएको अवस्था छैन। त्यसकारण स्वाधीन किसिमको, मौलिक किसिमको हामीले हाम्रो लोकतान्त्रिक अभ्यासलाई एउटा सार्वभौम नेपालको सार्वभौमिकतालाई अक्षुण्ण राख्ने होइन, अरूसँग सल्लाह गर्नु हुँदैन भन्ने होइन, अरूसँग परामर्शै गर्नु हुँदैन भन्ने होइन, अरूका कुरै सुन्नु हुँदैन भन्ने होइन, उनीहरूका कुरा सुन्नुपर्छ तर निर्णय चाहिँ आफूले गर्नुपर्छ नि त।
हजुर
हाम्रोमा समस्या के हो भने उसले भने अनुसारको, उसले अराए अनुसारको काम गर्ने चलन भयो बाहिरको कसले। अब त्यो त दृश्यमा हुँदैन हेर्नुहोस् त्यस्तो राजनीतिक शक्ति होइन। र अहिले कस्तो भइराखेको छ भन्दाखेरि बिचौलिया भन्ने हामीले एउटा शब्द प्रयोग गर्ने गरेका छौँ। यो बिचौलिया भनेको चिज चाहिँ के हो भन्दाखेरि यो अपराध गर्ने अपराधीहरूको वर्चस्व भएको समूह
हजुर
है। अहिलेको राजनीति माथि होइन, अहिलेको राजनीतिको करेली, यदि राजनीतिलाई तपाईँले घोडा मान्नुहुन्छ भने त्यो घोडालाई नियन्त्रण गर्ने अगाडिपट्टि त्यसको जुन मुखमा बाँधेको डोरी हुन्छ नि त्यसलाई करेली भनिन्छ।
हजुर
त्यो करेली समातेको चाहिँ अपराधीहरूले छ, राष्ट्र विरोधीहरूले छ। यहीँभित्र पनि एउटाले अर्कोलाई समाप्त पार्ने गरेको मनोविज्ञान बोकेको अपराधीले राजनीतिको करेली बोकेर छ है। अनि अब कानुन र शासनको, शासन भनेको त कानुनसँग जोडिएर आउने भयो, हो त्यो कानुनको चाहिँ करेली फेरि त्यो राजनीति गर्नेले बोकेको छ।
हजुर हजुर सर।
सिङ्गो मुलुक के छ भन्दा कानुनभन्दा माथि राजनीति भएर अगाडि बढिराखेको छ। त्यही कारणले गर्दाखेरि तपाईँ हाम्रो अगाडि म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। एउटा उदाहरण, शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाऊ भनेर शेरबहादुर देउवाले मलाई प्रधानमन्त्री बनाउनुपर्छ, यो संसद विघटन गराई ओलीजीको चाहिँ ठिक छैन भनेर गएको रिट निवेदनमा हाम्रो सर्वोच्च अदालतको संवैधानिक इजलासले के गर्यो भन्दाखेरि यति दिनभित्र लिखित जवाफ ल्याऊ पनि भन्यो, तिमी तुरुन्तै चाहिँ त्यो यसको चाहिँ मिति तोकेर नै यसको चाहिँ सुनवाई गर्ने भनेर मिति तोकेर नै सुनवाई गर्यो होइन।
हजुर हजुर हजुर
अब अहिले संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतले फेरि होइन हाम्रो त यो रेगुलर कोर्सबाट जाने हो, पुराना मुद्दालाई उछिनेर जाने होइन भने कि त्यतिखेर राजनीति गरे भन्नु पर्यो सर्वोच्च अदालतले, कि अहिले राजनीति गर्दैछौँ भन्नु पर्यो? त्यो दुईवटा मध्ये एउटा मात्रै रोज्ने छुट छैन के। त्यसकारण मैले त त्यो सामाजिक सञ्जालहरूमा लेख्दै पनि आएको छु, त्यो के हो भने सकेसम्म सर्वोच्च अदालतले यो संसद पुनर्स्थापनाको मुद्दा संसद पुनर्स्थापना हुनुपर्छ भने होइन मैले, त्यसमा एकदम हामी प्रष्ट भए हुन्छ।
हजुर
संसद पुनर्स्थापना हुनुपर्ने भए के कारणले हुनुपर्ने अवस्था देखिन्छ, त्यसको कानुनी व्याख्या गर्नु पर्यो।
व्याख्या गरिदिनु पऱ्यो। हजुर
किनभने यो अहिलेको निर्वाचन भनेको तोकिएको चिज चाहिँ यो कानुनी धरातलमा तोकिएको निर्वाचन चाहिँ होइन, यो विशुद्ध राजनीतिको नाममा होइन गरिएको चाहिँ घोषणा हो। त्यस कारणले सर्वोच्च अदालतले त नेपालको संविधानलाई, संविधानको कानुनी पक्षलाई संरक्षण गर्ने हो नि त। संविधान त राजनीतिक दस्तावेज पनि हो, कानुनी दस्तावेज पनि हो।
हो हजुर
कानुनी पक्षको, संविधानको कानुनी पक्षको रक्षा गर्ने जमाजम्मी जिम्मा प्राप्त गरेको एउटै मात्रै अन्तिम आधिकारिक र संसारका सबै मुलुकहरूको राजनीतिक प्रणालीले स्वीकार गरेको पद्धति भनेको सर्वोच्च अदालतले त्यसको व्याख्या गरिदिने हो। ठिक छ, चुनाव गर्नै पर्ने परिस्थिति यो आएको हो, यो राजनीतिक कारणले गर्दा आयो भनौँ न चाहिँ यो कारणले गर्दाखेरि यसलाई चाहिँ टार्न नसकिने स्थिति बनेको देखिएको हुनाले होइन अदालतले के बोलिदिनु पर्यो भने संसदले पनि हिजो यहाँ यहाँ गल्ती गरेको कारणले गर्दा यो परिस्थिति आएको, तपाईँहरू अब आउने संसदले यो कुरा सच्याउनुपर्छ भनेर अहिले नै भन्दैन भने आउने संसदले चाहिँ गर्छ के?
हो
परम्परागत ढाँचामै जाने हो भने त त्यो चारपट्टि फर्किँदैन होला नि उनीहरू।
त्यही हो, 2-4 दिन हो
चारपट्टि फर्किएको संसदले यो अहिलेको यो एक हिसाबले भन्नुहुन्छ भने ठुलो राजनीतिक पहिरो, ठुलो कानुनी पहिरो, ठुलो संवैधानिक पहिरो गएको हो नि त।
हो हो
यो त्यो तलबाट पहिरो गरिएको गएको ठाउँबाट ढल्न लागेको घर होइन, यसलाई जोगाउनको निमित्त अब बन्ने यो अहिलेको प्रतिनिधि सभाको यो 21 गते हुने भनेको निर्वाचनबाट आउने प्रतिनिधि सभाले त्यो तलबाट यसलाई टेको दिन सक्ने र यो नलड्ने बनाउन सक्छ भन्नेमा मलाई विश्वास छैन। त्यसकारण अदालतले पनि समयमै यसको बारेमा बोल्नु पर्यो।
हजुर।
उसलाई बोल्नलाई समस्या छैन। किन समस्या छैन भन्दाखेरि उसले संसद पुनर्स्थापना नहुनु आवश्यक छ, अहिले संसद पुनर्स्थापना नहुँदा समस्याको समाधान निस्किन्छ भनेर पनि त त्यो कानुनी अर्थापन त गरिदिन पाउँछ नि त।
हो।
त्यो अर्थापनसहित नागरिकलाई, किनभने अबको अदालतले उत्तर दिने भनेको प्रतिनिधि सभालाई होइन, संयुक्त राष्ट्रसङ्घलाई होइन, आम नेपालीलाई दिने हो।
हो। हो।
हरेक नेपालीले बुझ्ने गरेको भाषामा बोलिदिनुपर्छ, किनभने सार्वभौम सत्ता नेपाली जनतामा छ।
हो।
सर्वोच्च अदालतमा गएका त्यहाँ भएका न्यायाधीशहरू हामीलाई शासन गर्न गएका होइनन्, सेवा प्रदान गर्न गएका हुन् हामी नेपाली नागरिकहरूलाई भन्ने ढङ्गले हामीले त्यसलाई लिँदाखेरि हरेक नागरिकले सर्वोच्च अदालतबाट यस्तो किसिमको व्याख्या आयो भन्ने कुरा थाहा पाउनुपर्छ। यो हाम्रो अधिकारको कुरा हो। यदि हामी सार्वभौम हौँ भने अन्तर्राष्ट्रिय मानवाधिकारको चाहिँ प्रतिमानहरूले हामीलाई त्यो कुराको दाबी गर भन्छ भने अदालतले त्यो व्याख्या नगर्ने, अब यही घाचाघुच्चामै चुनाव हुने होइन, अनि संसदमा चाहिँ भनौँ न दलले एकल सरकार बनाउन सक्ने सम्भावना भएको कुनै दल आउन नसक्ने परिस्थिति बन्ने, अनि फेरि त्यहाँनिर पनि चाहिँ गठजोड गरेर नै शासन सत्तामा जानुपर्ने परिस्थिति आयो भने त के हुन्छ, सबै कुरा चाहिँ सौदाबाजी गरिन्छ।
हो। हो। हजुर। हजुर। हो।
जसरी अहिले एउटा चाहिँ नयाँ पुस्ताको महत्त्वपूर्ण मागमाथि त सौदाबाजी भइसक्यो नि। त्यो के हो भने यो मानवाधिकारको उल्लङ्घन गर्नेलाई कारवाही हुन्छ अब, किनभने उहाँहरूले चाहिँ त्यो आयोगको म्याद, आयोगले काम सकेको होला, तर अहिले सरकारले त्यो तपाईँहरूको म्याद हामी बढाइदिन्छौँ, तपाईँहरू चाहिँ प्रतिवेदन चाहिँ पछि मात्रै दिनुहोस् भनेर भन्नुपर्ने के छ कारण भनेको।
हो।
त्यसबाट अब भनौँ न फागुन 15-16 गते मात्रै चाहिँ त्यो उसले दिने प्रतिवेदन त त्यस पछाडि कार्यान्वयन गर्न त यो सरकार त हुँदैन, त्यो प्रतिवेदन कार्यान्वयन नै हुँदैन नि त नयाँ अर्को सरकारले।
हो। हो।
मानिलिउँ अहिले अब त्यो यो के भने काल्पनिक कुरा भयो हुनलाई, मानिलिउँ हिजोकै चाहिँ राजनीतिक शक्तिहरू हिजो जो थिए संसदमा बढी शक्तिको रूपमा रहेका तिनीहरूकै संसदमा चाहिँ सङ्ख्या हाबी भयो भने त तिनीहरूले त यो अहिले गौरीबहादुर कार्कीको प्रतिवेदन त कार्यान्वयन त गराउँदैन नि त, उनीहरूको सरकारबाट त त्यो हुँदैन होइन।
हो। सर, अब जसरी तपाईँले व्याख्या गरिरहनु भएको छ, यो कुराले चाहिँ के लाग्छ भन्दाखेरि जेन्जीहरूले, जुन जेन्जीहरूका प्रतिनिधिहरू छन् उहाँहरूले पनि एउटा प्रश्न उठाइराख्नु भएको छ, यसरी त मानवाधिकार हनन भएको छ, त्यो भएकै छ, त्यो हामीले स्वीकार्नै पर्छ होइन। तर जुन तरिकाले उहाँको मागहरू थियो होइन, त्यो तरिकाले उहाँहरूले पनि के भनिरहनु भएको छ भन्दाखेरि याद रहोस्, पहिला गोली चलेको हो, त्यसपछि चाहिँ जलेको हो, जुन पनि संरचनाहरू छन् त्यो जलाउनु आपराधिक कार्य थियो, त्यो मान्नै पर्छ हामी कानुनको विद्यार्थी भएका नाताले पनि, र यत्तिकै हेर्ने हो भने पनि राज्यलाई त्यसरी आफ्नै राज्यकै ढुकुटीलाई त्यसरी जलाउनु आपराधिक कार्य नै हो, त्यो दुई मत भएन। तर यसरी व्याख्या गर्दाखेरि अब अहिलेका राजनीतिक दलहरूले तिनीहरूको मागहरूलाई सम्बोधन गर्नको लागि आफूलाई पनि आत्मालोचना गरिरहेको छन् भन्न प्रश्न छ फेरि। सर, के यसरी यो मानवाधिकारको हुनुपर्छ, आयोगले अब प्रतिवेदन बुझाउला र त्यसपछि त्यो कारवाही पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब कति टाइम लाउँछ त्यो आफ्नो छुट्टै छ। अब राजनीतिक दलहरूमा चाहिँ त्यसपछिको पुस्तान्तरण, त्यसपछिको एउटा भनौँ न त्यो आत्मालोचना गरेर आत्मानुभूति गरेर अगाडि बढिरहेको छन् कि छैनन् भन्ने प्रश्न पनि त छ नि। त्यो त मुख्य प्रश्न हो नि त जेन्जी आन्दोलनको एउटा उठाएको, त्यसमा चाहिँ कति भिन्नता देख्नुहुन्छ तपाईँले?
होइन। अब पुस्तान्तरको कुरा भनेको भनौँ न, ल जस्तो भनौँ न नयाँ पुस्ता अथवा 28 वर्षसम्मको युवाहरूले मागेको कुरा भनेको चाहिँ ज्येष्ठ नागरिकहरूले चाहिँ सत्ता छोडेर प्रौढहरूलाई सत्ता हस्तान्तरण गर भनेर त उनीहरूले माग गर्नुपर्ने त केही जरुरी देखिँदिनँ मैले होइन। जस्तो भनौँ न 30 वर्षभन्दा माथिको मान्छेलाई सत्ता हस्तान्तरण गर, तिमीहरू सत्तरीकाले भनेर त माग गरे होइन होला
सर, यस्तो हो नि त, यस्तो फेरि त्यसको कुरामा के हो भने जसलाई हाम्रो बुवाले हजुरबुवाले नेता मान्दै आउनु भएको थियो कुनै समयमा, उहाँहरूका नातिहरूले पनि उहाँलाई नै नेता मानेर हिँड्नुपर्ने अवस्था छ भन्ने कुरा छ नि त। फेरि
होइन। अब त्यो कस्तो छ भन्नु होला भने जस्तो होइन, सुन्नु न, दुई तिनवटा कुरा हामीले विचार गर्नुपर्ने हुन्छ है।
यो लोकतन्त्रको लागि फेरि घातक कुरा होइन र?
एउटा चाहिँ के हुने रहेछ भन्दाखेरि तपाईँसँग राजनीतिक सामर्थ्य विकास गर्नुभयो कि भएन भन्ने कुरा आयो, होइन? अहिलेसम्म दलहरूले गरेको सबैभन्दा ठुलो गल्ती कहाँनिर हो भने नागरिकलाई अनावश्यक ढङ्गले नागरिकहरूलाई विभाजन गरे, होइन? जस्तो भनौँ न, अहिले पनि तरुण दल, अहिले पनि युवा सङ्घ, अहिले पनि के अरे युथ होइन, युथ लिग कि के आदि इत्यादि नाममा भातृ सङ्गठनहरू बनाएका छन् नि।
विद्यार्थी सङ्गठनहरू, ए भातृ सङ्गठनहरू, हजुर,
मैले देख्दाखेरि लोकतन्त्रमा यो यी चिजहरूको कामै छैन। तपाईँ 18 वर्ष उमेर पुरा गरेको मान्छे मत दिनका निमित्त योग्य हुनुहुन्छ, मतदाताको रूपमा तपाईँले हैसियत राख्नुहुन्छ। 18 वर्षभन्दा पछाडि गर्ने हो तपाईँले राजनीतिक अधिकारको प्रयोग गर्नका निमित्त मान्छे 18 वर्ष पुग्नुपर्छ, होइन?
18 वर्ष, हजुर।
अब उसले त के भने सिधै पार्टीमा गएर चाहिँ हस्तक्षेप गरे भइगयो नि, किन जनवर्गीय सङ्गठनतिर गइरहनु पर्यो?
त्यसको परिणाम त सर पछिल्लो समय हामीले अब कुनै कुनै दलहरूमा देख्यौँ नि त, जस्तै जो विरुद्ध आवाज बोल्छ त्यसलाई केही पार्टीहरू बाहेक भनौँ न, जो विरुद्ध आवाज भएर आउँछ त्यसलाई चाहिँ पार्टीबाटै अलिकति निषेध गर्ने खालको राजनीति पनि त छ नि सर नेपालमा।
त्यसमा चाहिँ म हाम्रो शिक्षा प्रणालीलाई दोष दिन्छु। त्यसको कारण के हो भने, भन्न त मान्छेहरूले यो किन यस्तो भएको होला मात्रै भनिराखेको देख्छु म, होइन? सञ्चार माध्यम र शिक्षा प्रणालीले के कुरालाई गरेन भन्दाखेरि दुईटा ध्रुवभन्दा परतिरको विवेचनालाई, राजनीतिक विश्लेषणलाई, तेस्रो धार हुनसक्छ भन्ने चिजलाई यो गएको 46 सालदेखि अहिलेसम्म बाहिर ल्याउँदै ल्याएन। पहिले के भयो भन्दाखेरि पञ्च विरुद्ध काङ्ग्रेस कम्युनिस्ट भन्ने भयो 46 सालको आन्दोलनले, होइन?
हजुर,
पञ्चायतका पञ्चहरू र काङ्ग्रेस कम्युनिस्ट भन्ने भयो।
हजुर,
46 सालमा आइसकेपछि ठ्याक्कै विभाजन के भयो भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टमा भयो, होइन?
हजुर, हो,
मलाई अनुभव छ, 46मा जब आन्दोलन सक्यो हाम्रो सामाजिक विघटन गराउने कामको सुरुवातमा यो राजनीतिक दलहरूको ठुलो भूमिका छ। पञ्चायत कालभरि मलामी जाँदाखेरि त्यो त्यहाँ चाहिँ अलग्गै त्यो पार्टीका नाममा चाहिँ श्रद्धाञ्जली व्यक्त गरिँदैन थियो, सामूहिक रूपमा सबैले श्रद्धाञ्जली व्यक्त गर्थे, परम्परागत ढाँचामा गर्थे होला। फरक त्यो के थियो भने त्यो पानीको 36 अन्जुली दिने चाहिँ त्यो तिल कुश राखेर 36 अन्जुली दिने र चाहिँ अनि नुहाइधुवाइ गरेर मलामी फर्किने चलन थियो, होइन? मेरो आफ्नो ठाउँमा। 46 सालको आन्दोलन पछाडि के भयो भन्दाखेरि कम्युनिस्टको मान्छे मर्यो भनेदेखि कम्युनिस्टको चाहिँ झन्डा लिएर गएर ओढाइदिने भयो, काङ्ग्रेसको मान्छे मर्यो भने काङ्ग्रेसको झन्डा लिएर गएर ओढाइदिने भयो।
काङ्ग्रेसको झन्डा
अनि दाह संस्कार गर्नुभन्दा अगाडि नै चाहिँ अब उसका विरुद्ध के अरे उसको नाममा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्यो। श्रद्धाञ्जली व्यक्त गर्दा त पार्टीको मान्छेलाई मात्रै गरियो। मलामी चाहिँ के हुन्छ त भन्दा त्यहाँ त काङ्ग्रेस मरेको ठाउँमा नि जान त मलामी त कम्युनिस्ट पनि गएको छ नि त।
अरू पनि हुन्छ।
हो, त्यसले सङ्कट सिर्जना गरेर विभाजन उनीहरूले त्यहाँ मलामीमा विभाजन सुरु गरे। दलहरूको गल्ती त्यहाँदेखि छ। अनि त्यस पछाडि माओवादीको सशस्त्र द्वन्द्व सुरु भयो। उनीहरूले के गरे कि राजावादी कि माओवादी, दुईटा धारमा मात्रै विभक्त गरे। अहिले अब त्यही विभाजनको क्रम हाम्रो शिक्षा प्रणालीमा पनि र सञ्चार माध्यममा पनि त्यही विभाजनको क्रममा अहिले नयाँ र पुरानो भन्ने छ। अब फेरि मान्छे त सबै पुराना देख्छु नयाँ भनिएकोमा। अहिले उम्मेदवारहरू जो हुँदै हुँदै हुनुहुन्छ, तपाईँले नयाँ र पुरानोको विभाजन कहाँनिरबाट गर्ने हो भन्दाखेरि ल 28 जेनजी भनेको 28 भन्नेलाई छोडिदिएर ल 40सम्म चाहिँ लैजाउँ न त युवालाई भनेर 40 र 50कोमा विभाजन गरेर हेर्नुभयो भने पनि 40भन्दा माथिकै उम्मेदवारहरू बढी हुनुहुन्छ प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारमा, होइन?
हजुर,
झन्डै झन्डै 200को सङ्ख्या नाग्दैन 30 वर्षभन्दा मुनिका विधायकहरूको उम्मेदवारी दिनेहरूको सङ्ख्या सबैको जोड्दा, होइन?
सर त्यस हो,
अनि 30देखि 40को पनि त्यस्तै 200को हाराहारीमा मात्रै छ भनेको 400जना मात्रै उम्मेदवार छन् अहिले, होइन? अब सिङ्गो उम्मेदवारी हेर्नुभयो भनेदेखि त अधिकांश मान्छे त के देखिन्छ भन्दा अहिले पनि 40भन्दा माथिको, होइन?
त्यसमा त अब त्यो पार्टीको एउटा मैले अघि पनि उल्लेखित गरिसकेँ, त्यो पार्टीहरूले अब कसलाई चाहिँ टिकट दिन्छ भन्ने कुरा पनि होला। अनि अर्को कुरा अहिले जति पनि अरू जेनजीको प्रश्न उठाउनुभयो तपाईँले, जुन जेनजी उम्मेदवारहरू छन् तिनीहरू धेरै जस्तो स्वतन्त्र र केही स्वतन्त्र उम्मेदवारका रूपमा र केही अन्य पार्टीहरूबाट पनि उठेका देखिन्छन्। त्यसमा अब अघि पनि हामीले जेनजी आन्दोलनको मागकै कुराहरू गर्दाखेरि उनीहरूको माग त पुस्तान्तरण होला। एउटै व्यक्तिले 30-30 वर्ष 40-40 वर्ष एउटै पार्टीलाई नेतृत्व गर्नुभन्दा पछिल्लो त्यसपछिको पुस्तालाई पनि सिकाउनु पर्ने होला भन्ने हो नि त।
यसमा चाहिँ म यो जुन नयाँ पुस्ताका साथीहरूलाई विशेष सुझाव के दिन चाहन्छु भने, मलाई त्यो महावीर पुनले मन्त्रालयमा माग लिएर गएका युवा पुस्तालाई दिएको जवाब मैले उहाँबाट सापटी लिएर भन्छु।
हजुर हजुर
त्यो के हो भने तपाईँले अधिकार छोड्दे, ठाउँ छोड्दे भनेर भन्दैखेरि चाहिँ छोडिदिँदैन।
हजुर।
हेर्नुहोस्, तपाईँले सङ्गठन पद्धतिभित्र प्रवेश गरेर त्यसमा हस्तक्षेप गर्नुपर्छ।
हो,
त्यो अर्थमा भन्नुहुन्छ भने अब पुस्ता त युवा पुस्ता भएन होइन, प्रौढ नै भए पनि नेपाली कङ्ग्रेसमा त भयो त, त्यो सम्भव हुँदो रहेछ त। नेपाली कङ्ग्रेसले गरेर देखाएन
अरू पार्टीहरूको हेर्नु न त्यसो भए कस्तो।
होइन। अब अरू पार्टीमा होइन, अरू पार्टीमा अब विशेष गरेर भनौँ न, अब तपाईँले चाहिँ हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अघिल्लो चरणमै के छ भन्दाखेरि तुलनात्मक रूपमा ज्येष्ठ नागरिकबाट प्रौढमा नेतृत्व हस्तान्तरण गर्ने काम भइसकेको छ है।
हो
अब बाँकी रह्यो अहिलेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्नेमा होइन, नेपाली कम्युनिस्ट पार्टी एमाले जस्ता दलहरूमा चाहिँ किन नभए होला यो भन्ने एउटा जिज्ञासा त्यो मात्रै रह्यो होइन।
हो
अब उहाँहरूलाई तपाईँहरू सोचिनुहोस् भनेर सुझाव दिनेसम्मको कुरा नरहन्छ।
हो।
उहाँहरू सोचिनु भएन भने त सोचिएको अर्को कुनै शक्ति अगाडि बढ्छ, उसले राजनीतिक हस्तक्षेप गर्छ।
सर, मुख्य कुरा अब अर्को नेपाली राजनीतितिर जाँदै गर्दाखेरि अर्को एउटा मुख्य प्रश्न के छ भन्दाखेरि जुन एउटा राजनीतिक नैतिकताको कुरा छ त्यो पनि स्खलन भएको देखिन्छ पछिल्लो समयमा। आफूले जे भन्यो नि तत्कालीन प्रधानमन्त्रीले त्यतिखेर भएको घटनाको एउटा नैतिक जिम्मेवारी लिनुपर्ने प्रश्न पनि छ। त्यो नैतिक जिम्मेवारी पनि उहाँहरूले आफ्नो देशमा भएका नागरिक र जुन संयन्त्रहरू छन् त्यो त उहाँकै अभिभावकत्वमा होला नि होइन, अनि उहाँले त्यो नैतिक जिम्मेवारी लिनुपर्ने होला। र अन्य त्यो कुरामा मात्रै होइन, अन्य कुरामा पनि जुन राजनीतिक दलहरूमा एउटा नैतिकताको खडेरी जस्तो देखिन्छ सर। यो कुरालाई अब कसरी समाधान गर्न सकिन्छ होला अथवा कसरी यसले चाहिँ लोकतन्त्रलाई फेरि घातक बनाउला सर?
अब यसमा मैले तपाईँलाई के भन्न सक्छु भन्दाखेरि त्यतिखेरको प्रधानमन्त्री, त्यतिखेरको गृहमन्त्री, त्यतिखेरका मन्त्रीहरू, त्यतिखेरको मुख्य सचिव, त्यतिखेरको गृह सचिव होइन, त्यतिखेरको प्रहरी प्रमुख, त्यतिखेरको चाहिँ सशस्त्र प्रहरीको प्रमुख, यतिले त नैतिक मात्रै होइन कानुनी जिम्मेवारी पनि लिनुपर्छ।
हजुर हजुर।
अब यहाँ सुन्नु न, यहाँ भन्दाखेरि के भनिएको छ भन्दाखेरि अहिले त्यतिखेरको प्रधानमन्त्री चाहिँ मुख्य दोषी हो भन्ने ढङ्गले प्रक्षेपण गरिएको छ होइन।
कुनै समयमा यस्ता पनि
उसैको आदेशले चाहिँ युवाहरूको हत्या भए हो भन्ने ढङ्गले प्रक्षेपण गरिएको छ। त्यो अर्थमा अनि त्यसको प्रत्युत्तरमा मैले आदेश दिएको होइन लगायतका चिजहरू पनि चाहिँ तत्कालीन प्रधानमन्त्रीले दिएको अवस्था पनि छ।
दिइसक्नु भएको छ।
यी दुईटै चिजलाई कानुनको आलोकबाट कसरी हेर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उहाँले त्यस्तो हुँदैछ भन्ने चिजमा उहाँको नैतिक र कानुनी दुईटै दायित्व। उहाँ के भन्नुहुन्छ होइन, जेनजीहरूका मागहरू त जायज थिए, जायज थिए भने तपाईँले त्यहाँ बानेश्वरमा आइपुग्न किन दिनुभयो उनीहरूलाई?
हो, आउने वातावरणबाट त उहाँहरूले नै सिर्जना गर्नुभयो।
उहाँले त एउटा चाहिँ भनौँ न मन्त्रीलाई अथवा सचिवलाई अथवा चाहिँ कुनै प्रधानमन्त्रीको कार्यालयको अधिकृतलाई ए जाऊ त त्यहाँ माइती घरमा चाहिँ युवा पुस्ताले चाहिँ आन्दोलन गरिराखेको रहेछ, उनीहरूका कुरा के रहेछन्, हाम्रा सीमा यी हुन्, तपाईँहरूले उठाएको प्रश्नलाई हामी यो तरिकाले सम्बोधन गर्छौँ भनेर जवाफ दिएर आउनुहोस् त, एक चरणको वार्ता गर्नुहोस् त भनेर प्रधानमन्त्रीलाई भनेर पठाउनका निमित्त केले रोकेको थियो?
हो, पठाउनु पर्थ्यो।
यदि उहाँ नेपाली जनताप्रति उत्तरदायी प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँ त मालिकै हो भन्ने ढङ्गले, नेपाली जनताको मालिक हो भन्ने ढङ्गले आफूलाई प्रक्षेपण गरेर त अगाडि बढ्न पाउनुहुन्न नि त।
हो
यदि उहाँको लोकतन्त्रमा विश्वास थियो भने उहाँले गर्नु पर्थ्यो पहिलो कामै के भन्दाखेरि ए होइन, यी चाहिँ युवा पुस्ताले पनि विरोध प्रदर्शन गरिराखेका छन्, सामाजिक सञ्जालहरूमा पनि अरू अरू पनि नागरिकहरूले चाहिँ यस विरुद्धमा चाहिँ बोलिराखेका छन्, के हो त अहिले नै हामीले यो प्रतिबन्ध लाउनु चाहिँ उपयुक्त हुँदैन कि त, केही समय पछाडि गर्ने हो कि त भन्ने ढङ्गले विचार गर्नुपर्छ कि पर्दैन त्यतिखेरको शासकले? त्यो कुरा त उहाँले ख्यालै गर्नु भएको छैन होइन।
हो।
त्यो आधारमा हाम्रो राजनीतिमा एउटा नैतिक जिम्मेवारी लिने स्खलन जुन प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीबाट भएको छ, त्यो गम्भीर एउटा चाहिँ के हो भन्दाखेरि विचलन हो, राजनीतिक विचलन हो भन्ने देख्छु मैले, होइन। अब त्यसको पछाडि तपाईँले यो जुन नयाँ पुस्तालाई त्यो आन्दोलनमा उत्प्रेरक भूमिका कसले खेलेका थिए, ती मान्छेहरूको नैतिक धरातल चाहिँ के छ त भन्ने पाटोबाट पनि सन्तुलित रूपमा फेरि हामीले हेर्नुपर्ने हुन्छ। म यति भन्न सक्छु, त्यतिखेरका गृहमन्त्रीको, त्यतिखेरका प्रधानमन्त्रीको, त्यतिखेरका गृह सचिवको, त्यतिखेरका मुख्य सचिवको, त्यतिखेरका मुख्य सचिवको कहाँसम्मबाट भन्दाखेरि यतापट्टि प्रमुख जिल्ला अधिकारी हुँदै माथिसम्म पुग्ने हो नि त। देश 24 गतेका सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू पनि जिम्मेवार छन् यसमा, 24 गतेको घटनाको सन्दर्भमा, होइन। उनीहरूले त्यसको कानुनी र नैतिक दुइटै दायित्व लिनुपर्छ। यतापट्टि कानुनको कार्यान्वयनको पाटोपट्टिबाट। अब यतापट्टि नेपाल प्रहरीको त्यतिखेरको प्रहरी प्रमुखदेखि लिएर तत्त इलाकामा भएका जुन अधिकृतहरू छन्, होइन, जसलाई कानुनले शक्ति प्रयोग गर्नलाई अख्तियारी दिएको छ, त्यसको दायित्व पनि उनीहरूले लिनुपर्छ। 23 गतेको सन्दर्भमा मात्रै होइन, 24 गतेको सन्दर्भमा पनि उनीहरूले त्यो दायित्व लिनुपर्छ।
लिनुपर्छ।
र कतिपय प्रहरी सुरक्षाकर्मीहरूलाई त अघि मैले भने के हो भने कानुनले गर्नु भनेको नगरेकोमा कारवाही समेत गर्नुपर्ने परिस्थिति छ। त्यस कारणले उनीहरूका कानुनी दायित्वहरू पनि छन्। अब त्यो नैतिक जिम्मेवारी नलिने जुन तत्कालीन प्रधानमन्त्रीको अभिव्यक्ति हो, त्यो लोकतन्त्र विरोधी हो। त्यसले जनताको सार्वभौम सत्ता र आफू जनताप्रति उत्तरदायी छु भन्ने कुराको अभिव्यक्ति नदिएको अवस्था भएको हुनाले त्यसलाई चाहिँ हामीले लोकतन्त्रमा आइराखेको एउटा राजनीतिक गम्भीर विचलन, एक किसिमको गिरावट हो भनेर निष्कर्ष निकाल्न सकिन्छ। तर अब उत्प्रेरक पात्रहरू को थिए त? 24को घटना गराउने चाहिँ को थियो त भन्ने कुरो त 24को घटना गराउने त थियो त, गर्ने मात्रै होइन गराउने पनि थिए नि त। हो, त्यो गराउनेहरू पनि अब अहिले सामाजिक होइन आउँदैछ नि त त्यो।
प्रमुख रूपमा गराउने त अब त्यतिखेर सरकारी।
त्यतिखेर सामाजिक सञ्जालमा उहाँहरूले दिएको अभिव्यक्ति समेतका आधारमा हामीले उहाँहरूलाई पहिचान गर्न सक्ने अवस्थामा छौँ नि त।
हो,
अब उहाँहरूको कार्य र शैली हेर्दाखेरि पनि के देखिन्छ भन्दा उहाँहरूमा पनि गम्भीर, उहाँहरूमा राजनीतिक भन्दा पनि अराजनीतिक पद्धति चाहिँ हाबी हुन थालेको अवस्था छ। त्यसले चाहिँ के गर्छ भन्दा हाम्रो लोकतन्त्रलाई थप कमजोर बनाउने खतरा चाहिँ रहन्छ। किनभने भोलि त्यो मान्छे ठाउँमा पुग्यो भने त्यसले के गर्छ होला भन्ने, होइन। बाचाको कुरा गरौँ, जस्तो अब अहिले भनौँ न, अहिले नगरपालिकाका, गाउँपालिकाका, प्रदेशका सभासदहरू त्यतापट्टिको पद राजीनामा गरेर प्रतिनिधि सभाको सदस्य हुनका निमित्त उम्मेदवारी दिएका छन्।
हजुर,
उहाँहरूले के बोले हो? 5 वर्षसम्म म तपाईँको प्रदेशको प्रतिनिधित्व गर्छु भनेर त्यो निर्वाचन क्षेत्रका मान्छेसँग बाचा गर्नुभएको छ नि।
हो, हो,
त्यो प्रदेश सभाको सदस्यलाई मैले देख्दाखेरि त म त मतदाताहरू यदि सचेत हुनुहुन्छ त्यस्ता उम्मेदवार उठेका ठाउँमा भने त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँहरूले मतदान गर्नु हुँदैन, तिनीहरू चाहिँ धोकेबाज हुन्। 5 वर्ष सर्भिस गर्छु, तपाईँको सेवा गर्छु भनेको मान्छे 4 वर्षमा चाहिँ छोडिदिएर अर्को राम्रो ठाउँ पाउँछु भनेर गयो। निजामती कर्मचारी अथवा सरकारी सेवामा गएको कर्मचारीले लोकसेवा पास गरेर जानु एउटा चिज होला, राजनीति गर्ने मान्छेले त त्यसरी आम नागरिकलाई धोका दिन पाइँदैन नि त। महानगरका प्रमुखहरूले महानगरवासीलाई धोका दिन पाइँदैन होला, नगर प्रमुख उपप्रमुखहरूले नगरवासीहरूलाई धोका दिन पाइँदैन होला, होइन? प्रदेशका सभा सदस्यहरूले प्रदेशको निर्वाचन क्षेत्रका चाहिँ बासिन्दालाई धोका दिन पाइँदैन होला। उहाँहरूले त धोका दिएर आउनु भएको छ, उहाँहरू बेइमान हुनुहुन्छ। त्यो अर्थमा भन्ने भने उहाँहरूको राजनीतिक बेइमान त्यहाँ स्पष्ट देखिन्छ, जसले अराजकतालाई प्रश्रय दिन्छ यस्ता कुराहरूले। त्यसकारण यी दुइटै पाटोमा हामीले हेर्नुपर्छ। अब अहिले त एक हिसाबले भन्दाखेरि ठ्याक्क नामै लिएर नभने पनि नयाँ युवा पुस्ताको प्रतिनिधित्व गर्ने वा युवाको मागको प्रतिनिधित्व गर्ने एउटा, र पुरानो राजनीतिक शक्तिको रूपमा चाहिँ होइन संस्थापन पक्ष भनेको जस्तो गरिरहेको राजनीतिक शक्तिहरू, यी दुईटाका बिचको चाहिँ अहिले एक किसिमको प्रतिस्पर्धामा मतदाता, आम मतदाताले त मत दिनुपर्ने परिस्थिति छ।
हजुर,
त्यस्तो बेलामा चाहिँ हामीले अपनाउनु पर्ने सावधानी के हो भने यो मान्छे योग्य होइन है, बेइमान मान्छेलाई चाहिँ हामीले दिनु हुँदैन है।
अवसरवादी भनौँ न।
त्यो अवसरवादी ताक छोपुवा होइन मौकेबाजलाई चाहिँ हामीले चाहिँ चुन्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ धोका हुनसक्छ भन्ने बारेमा चाहिँ सचेत रहनुपर्छ।
हो,
जहाँ जहाँका उम्मेदवारहरू त्यस्ता हुनुहुन्छ त्यहाँका मतदाताहरूले यस्ता कुरालाई ख्याल गर्नुपर्छ। अब त्यो के हो भने त्यसका लागि के हो भने सार्वभौम सत्ता बचाउनु त्यति गाह्रो के अरे सजिलो चिज होइन। सार्वभौम सत्ता बचाउनको निमित्त तपाईँले बुद्धि पनि त्यति नै प्रयोग गर्नुपर्छ, बल पनि त्यति नै प्रयोग गर्नुपर्छ, धन पनि त्यति नै प्रयोग गर्नुपर्छ।
तपाईँको मेहनत पनि त्यति नै प्रयोग गर्नुपर्छ। राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्नु भएन, आफ्नो आफ्नो छ, आफैलाई खाना लाउन पुग्ने छ भने न तपाईँले अर्कासँग चाहिँ के भने अर्काले भनेको कुरा नमान्न पाउनुहुन्छ। मागेर खानु भएको छ, सबै कुरा चाहिँ एकदम विकासका लागि देऊ भनेर ऋण पनि अर्कै अब भनौँ न वर्ल्ड ब्याङ्कसँग ऋण लिएर चाहिँ खाएको छ। अनि अब उनीहरूले भनेको यो नमानिदिएर भयो, यो 24 गतेको घटना हो, त्यसरी भयो।
सर त्यसो भए अब राजनीतिक यहाँ नैतिकता अनि त्यसपछि वैधानिकतादेखि लिएर सबै कुरामा हामीले हेऱ्यौँ, त्यो सबै कुराको विचलन देखिन्छ। अब 2007 सालदेखि नै हेर्ने हो भने नेपालले पटक पटक संविधान फेर्यो होइन, पटक पटक भनौँ हरेक दशकमा यो 2007 साल, 2017 साल, 2036-37 सालमा पनि जनमत सङ्ग्रह भयो। त्यसपछि 2046-47 साल, 2062-63 साल र पछिल्लो समय आएर 2072 सालमा संविधान आएर अहिले फेरि जेनजी आन्दोलन भइसक्यो होइन। अनि यो कुराले यो त्यसो भए नेपाली समाजको यो मूलभूत समस्या चाहिँ के हो, के कारणले चाहिँ यो एउटा राजनीतिक कल्चर नबस्न सकिरहेको हो, किन राजनीतिक संस्कृति यस्तो नराम्रो भइरहेको हो भन्ने प्रश्न पनि उठ्छ। अब कुनै समयका नेताहरू नैतिकताको कुरा गर्ने हो भने 2030 सालमा कृतिनिधि विष्टले सिंहदरबार जल्दाखेरि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको थियो। त्यस्तो कल्चर पनि हामीसँग थियो। तर अहिले आएर यस्तो कल्चर बस्नुमा र यो के व्यवस्थाको फेलियर हो अथवा के को समस्यामा हामी अल्झिरहेका छौँ, किन अगाडि निकास पाइरहेको छैन मुलुकले भन्ने प्रश्न पनि आउँछ सर, कसरी हेर्नुहुन्छ?
यसमा यसलाई कसरी हेर्नुपर्छ भने तपाईँलाई अझ त्यो भनौँ न 30 सालको आगजनीको त मलाई त्यो म अलिक सानै थिएँ, मैले त्यो सूचना प्राप्त गर्न सक्ने मेरो हैसियत भएको थिएन। 42 सालमा केशरबहादुर विष्ट शिक्षा मन्त्री हुनुहुन्थ्यो, शिक्षा खेलकुद मन्त्री। दशरथ रङ्गशालामा चाहिँ वर्षा बर्सातको समयमा चाहिँ खेलकुद चलिराखेको बेला थियो। हावा हुन्डरी आयो र चाहिँ मान्छेहरू अब भागदौडको अवस्था बन्यो। अनि गेट चाहिँ खोलिदिनु पर्ने बेलामा वा त खोलेन। अनि एक मान्छेले अर्को मान्छेलाई थिचेर निक्लिने क्रममा त्यो घन्चम मञ्चमा चाहिँ त्यसो गर्दाखेरि मान्छेहरू मरे होइन।
हजुर।
खासमा भन्ने भने त्यहाँ त्यो शिक्षा मन्त्रीको अथवा खेलकुद मन्त्रीको कुनै भूमिका नै थिएन नि त। नैतिक दायित्व लिनुपर्ने यहाँ अहिले चाहिँ के अरे त्यत्रो परर मान्छे चाहिँ 19-20 जना मान्छे मरेकोमा पनि मेरो कुनै नैतिक जिम्मेवारी थिएन, मैले किन राजीनामा गर्ने भनेर भनिराखेको प्रधानमन्त्रीको सन्दर्भमा त्यो घटनालाई मैले सम्झिँदाखेरि म के देख्छु भन्दा ए होइन, पञ्चायतकालमा जतिको पनि नैतिकता त अब त रहन्छ नि त भन्ने जस्तो लाग्छ।
हो।
केशरबहादुर विष्टले त्यतिखेर राजीनामा गरेको मलाई मजाले याद छ है।
हजुर।
अब त्यो राजीनामा उहाँले 42मा गर्नुभयो, तर 43को राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचनमा सम्भवतः उहाँले निर्वाचन जितेर नै फेरि पनि शिक्षा मन्त्री उहाँ हुनुभयो। हुन त मिल्छ नि त त्यसरी।
हो।
त्यो नैतिक दायित्व लिने ग्रहण गर्ने परिपाटी चाहिँ हाम्रोमा अहिले त्यसमा चाहिँ ठुलो स्खलन छ। त्यो चाहिँ एकदम गम्भीर कुरा हो र त्यो एक ठाउँमा सीमित छैन। अहिलेको प्रधानमन्त्रीको नियुक्तिमा पनि तपाईँ हेर्नुभयो भने नैतिक स्खलन डरलाग्दो देख्नुहुन्छ। अहिले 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 भएका केही मन्त्रीहरूको नियुक्तिमा हेर्नुहुन्छ भने त्यहाँनिर पनि नैतिक स्खलन डरलाग्दो देखिन्छ।
त्यसलाई
अघिल्लो दिनसम्म म पार्टीमा छुइनँ भनेको मान्छे भोलिपल्ट चाहिँ ल म फलानु पार्टीको उम्मेदवार हुँ भनेर उम्मेदवारी दिन गएको छ, मन्त्री पद राजीनामा गरेर त्यहाँनिर अर्को चाहिँ नैतिक स्खलन चाहिँ गम्भीर देखिन्छ।
हो, त्यो पनि छ
सबै मान्छे अहिले एकदम मौकेबाज, ताकछोपुवा, अवसरवादी भएर गइरहेका छन्। हो यो चिजलाई परास्त गर्न सकिएन भनेदेखि चाहिँ संवैधानिक सङ्कट चाहिँ अरू गहिरिएर जान्छ।
सर। जहाँसम्म अब तपाईँले भन्नुभयो प्रधानमन्त्रीको नियुक्तिको कुरा, त्यसमा नैतिकताको प्रश्न त छँदैछ र त्यसलाई त्यतिखेर आवश्यकताको सिद्धान्तको उसमा पनि त्यतिखेर जुन एउटा पोलिटिकल भ्याक्युम र कानुनी एउटा उसको कुरा थियो, त्यसमा चाहिँ उहाँहरूले आएर एउटा अभिभावकत्व ग्रहण गरिदिनु भयो भन्ने कुरा छ। त्यो मानवाधिकार हननको विषयलाई मात्रै लिएर र उहाँको अब वैधानिकतामा प्रश्न उठाउने हो भने उहाँले त्यसरी अब राष्ट्रपतिबाट त्यसरी नियुक्ति हुनुभयो होइन, त्यतातिर छ। अब मैले भन्न खोजेको मूलभूत कुरा चाहिँ के हो भन्दाखेरि हामी व्यवस्थामा अल्झिरहेका छौँ कि अथवा हाम्रो संस्कृति चाहिँ मिलिरहेको छैन भन्ने हो सर। यो व्यवस्था यति परिवर्तन गऱ्यौँ तर त्यसले गर्दाखेरि राजनीतिक एउटा संस्कृति चाहिँ बसाल्न सकेन। यति व्यवस्थाहरू परिवर्तन भए तर अवस्था परिवर्तन भएन भन्ने कुरो छ नि।
म तपाईँलाई प्रधानमन्त्रीको नियुक्तिको आवश्यकताको सिद्धान्तको कुरो गर्छु है।
हुन्छ।
त्यही चिजलाई सवारी साधन लिएर कोही नगइकन नहुने भयो, सवारी साधन चलाउने त्यो योग्यता भएको मान्छे भनेको त्यो सिप भएको मान्छे होइन, अर्को तरिकाले भन्दा लाइसेन्स लिएको मान्छे होइन, ड्राइभर चाहिँ खोज्नुभयो तपाईँले।
हजुर।
खोज्दै गर्दा एकजना मैले आधी घन्टा अगाडि मादक पदार्थ खाएको छु भन्ने मान्छे फेला पार्नुभयो। तपाईँलाई त्यो गाडी नलगी भएको छैन,
हजुर।
तपाईँ त्यो मादक पदार्थ सेवन गरेको मान्छेलाई सवारी साधन चलाएर लिएर हिँड भन्नुहुन्छ कि भन्नु न। आवश्यकताको सिद्धान्तले हो त्यसो भन्न मिल्छ कि मिल्दैन? आवश्यकता त हो नि त तपाईँको।
हो हो।
त्यसैले अहिले आवश्यकताको सिद्धान्तको अत्यन्तै गलत व्याख्या गरिएको छ। म फौजदारी कानुनको विद्यार्थी भएको हुनाले आवश्यकताको सिद्धान्त के हो भन्ने बारेमा राम्ररी यसको चाहिँ कानुन शास्त्र मलाई राम्ररी थाहा छ। यो अरू यो संवैधानिक कानुन, अर्को चाहिँ देवानी कानुनको विषयवस्तु होइन, यो फौजदारी कानुनको मात्रै सिद्धान्त।
आवश्यकताको सिद्धान्त।
फौजदारी कानुनको सिद्धान्त के हो भन्दाखेरि तपाईँले कुनै कुरा राम्रो गर्नको निमित्त कानुनले निषेध गरेकै काम पनि गर्नुपर्ने परिस्थिति आयो। के का लागि? अर्को राम्रो भलाइका लागि गर्नुपर्ने भयो भने त्यतिखेर तपाईँले गरेको कार्य कानुनको परिभाषाभित्र अपराध हो भन्ने देखिन्छ, तर तपाईँले त्योभन्दा अर्को ठुलो क्षति जोगाउनका निमित्त त्यो कार्य गर्नुभएको छ भने त्यो बेलामा आवश्यकताको सिद्धान्तले तपाईँलाई आवश्यकताले कानुन जान्दैन भन्ने आधारमा अपराधी करार गर्नु हुँदैन। यति मात्रै हो आवश्यकताको सिद्धान्तको। यी अरू यी जम्मै यी अहिले हाम्रो सर्वोच्च अदालतले पटक पटक भनेको छ आवश्यकताको सिद्धान्त भनेर, व्याख्या आवश्यकताको सिद्धान्त भनेको के हो भनेर व्याख्या भएको मैले भेटेको छैन होइन। त्यो अर्थमा हेर्नुहुन्छ भने आवश्यकताको सिद्धान्तको पनि सीमा छ के। त्यही कारणले मैले अघि भनेको हुँ सर्वोच्च अदालतले यस्ता कुराहरूको व्याख्या गर्नुपर्छ भनेर। ठ्याक्कै यो परिस्थिति त्यही परिस्थिति हो जुन अघि मैले तपाईँलाई दृष्टान्त दिएँ। मादक पदार्थ खाएको मान्छेलाई सवारी साधन चला भन्नेको परिस्थिति हो।
हजुर।
अब होइन, प्रधानमन्त्री सुशीला कार्कीलाई तैँले यस्तो यस्तो दृष्टान्तसँग किन दिएको भन्नु होला।
अन्य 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 कुनै अप्सन छैन भने के गर्ने त?
उहाँ होइन अप्सन छैन भने संविधानले उहाँका ठाउँमा अर्को मान्छे खोज्नका निमित्त बाटो छेकेको चाहिँ कहाँनिर थियो? कि त संविधानले के भन्नु पर्थ्यो भन्दाखेरि संसदबाट मान्छे ल्याउन नसकिने परिस्थितिमा भयो भने न्यायाधीशबाट ल्याउने भनेर भनेको हुनुपर्थ्यो। त्यसो भनेको आधारमा उहाँ चाहिँ उपयुक्त पात्र हो भन्न मिल्थ्यो होला। होइन भने उहाँलाई नै ल्याउनु पर्ने चाहिँ के हो त? आवश्यकताको सिद्धान्तले उहाँ नै चाहिने चाहिँ के? 28 वर्षभन्दा मुनिका आन्दोलन भएको कारणले गर्दा उहाँ 28 वर्ष मुनिको मान्छे हुनुहुन्थ्यो, त्यस कारणले ल्याएको। ल आवश्यकताको सिद्धान्तले त्यो मानौ, उहाँ त 70 नागेका मान्छे होला। अनि उहाँ संसद सदस्य नभएको हिसाबले, संसद सदस्य नभएको हिसाबले यो देशमा उहाँदेखि बाहेक अर्को कुनै सार्वभौम नागरिक थिएन जसलाई प्रधानमन्त्री बनाउन सकिन्थ्यो। त्यो प्रधानमन्त्री बनाउने शक्तिहरूले नै यो कुरा सोच्नु पर्थ्यो कि पर्दैन थियो हिजो? म उहाँलाई अहिलेको प्रधानमन्त्रीलाई केही भन्दिनँ, किनभने उहाँ त कसैले ल्यायो राख्यो उहाँ बस्नुभयो भएको त्यति नै हो नि त।
हो,
उहाँ आफै एकदम चाहिँ सक्रिय भएर मलाई चाहिँ यो पद चाहियो भनेर जानुभएको पनि होइन।
जानु भएको होइन त्यतिखेर। त्यो कुरालाई त यसरी पनि हेर्नु पर्ला सर।
अरूले उठाएर ल्याए होइन, ल्याउँदाखेरि उहाँ उठेर आउनुभयो।
हो, त्यतिखेर त यो पनि हेर्नु पर्ला सर। त्यतिखेर अप्सनहरू जे जे छन्, ल तपाईँलाई नै दिएँ मैले एउटा हाइपोथेटिकल एउटा ठाउँ होइन। अनि जस्तै तपाईँ त्यतिखेर जेनजी आन्दोलनलाई तपाईँ नेतृत्व हुनुहुन्थ्यो, जेनजी आन्दोलनलाई नेतृत्व गर्दै गर्नुभएको, तपाईँले त्यो अवस्थालाई चाहिँ कसरी निकास दिनुहुन्थ्यो त्यसो भए?
मैले त त्यो किनभने जब नयाँ पुस्ताको माग बमोजिमको सरकार सञ्चालन गर्नुपर्ने भएपछि तपाईँहरू, मैले के भन्थेँ, म नेतृत्वमा थिएँ, मैले भनेको कुरा उनीहरूले मान्थे भने पात्र खोजौँ त,
त्यतिखेर त यस्तो अवस्था थियो नि त, न प्रधानमन्त्री भागेर हेलिकप्टरबाट अर्कै ठाउँ, संसद कहाँ छ केही छैन, आगो लागिरहेको छ, अनि को नेता कहाँ छ भन्ने केही पनि छैन होइन।
अर्को उपयुक्त पात्र भेटिन्छ नि त।
त्यस्तो अवस्थामा हामी कसलाई कहाँ खोज्न जाने? अनि फेरि अर्को माग एउटा संसद नै विघटन गर्नुपर्छ भन्ने पनि आयो। अनि त्यसले गर्दाखेरि त्यो अवस्था सिर्जना भयो र जति पात्रहरू हुनुहुन्छ उहाँ मध्ये उहाँलाई त्यसरी देखेर गरेको हुनसक्छ।
सुन्नुहोस् सुन्नु न, राज्य प्रणालीको पाटोमा कुनै एउटा व्यक्ति विकल्पहीन हुन्छ भन्ने चिज यदि त्यसो भन्ने हो भने तपाईँले के स्वीकार गर्नुपर्छ भने नेकपा एमालेका लागि पनि केपी ओलीको विकल्प छैन भन्नुपर्छ। हुन्छ त्यस्तो?
राजनीतिक सङ्गठनमा विकल्प हुन्छ, राज्य संयन्त्रको कुरा हो यहाँ त। राजनीतिक सङ्गठनभन्दा एक त माथिको कुरा गर्दैछौँ हामी। राष्ट्रपतिसँग अप्सन थियो होला नि त, तर के कुरा साँचो हो भन्नु होला भने राष्ट्रपतिलाई नयाँ पुस्ताले विश्वास नगरेकै हो नि त्यतिखेर। अनि राष्ट्रपतिले पनि आफ्नो भूमिका निर्वाह नगर्नु भयो। अब यो त कसैले भन्दैन नि त, राष्ट्रपतिले त एकदम राम्रो गर्नु हो। राष्ट्रपतिले त्यतिखेर राष्ट्रिय सभाको के अरे अध्यक्षसँग परामर्श गर्नुभयो, विधायिका त थियो त। यो संविधान बचाउनका निमित्त त उहाँले पहिलो गर्नुपर्ने प्रयास भनेको त विधायिकाका प्रमुखहरूसँग सल्लाह गर्नु पर्थ्यो होला नि त, दुईजनासँग सल्लाह गर्नु पर्थ्यो नि त। विघटन गर्नुभन्दा अगाडि नै उहाँले ल विघटन नगरिकन नहुने भयो, के गरेर गर्ने? सभामुखसँग सल्लाह गर्नुभयो उहाँले, राष्ट्रिय सभाको अध्यक्षसँग सल्लाह गर्नुभयो, उहाँले त सल्लाह गर्नु भएको छैन नि यो कुरा, होइन? त्यसकारण हामी नैतिकताको कुरा गर्दैथ्यौँ। नैतिकताको कुरा गर्दाखेरि के कुरा ख्याल गर्नुपर्छ हामीले भने हरेक ठाउँमा हाम्रा नैतिकताका ख्यालहरू गर्नुपर्ने परिस्थिति आएको छ। अदालतबाट रिटायर भएका श्रीमानहरू होइन, सर्वोच्च अदालत होइन, हाम्रो देश कस्तो त, हाम्रो देशको सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छेलाई त्यति सुविधा दिन सक्दैन जबकि उसले अर्को एउटा केही काम नगरिकन पालिन सक्दिनँ भन्छ। अहिले मन्त्री हुन आउने न्यायाधीशको त अवस्था त्यही होला नि त। राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ पदाधिकारी हुन जाने मान्छेको त कुरो त्यही होला नि त, म पालिन सकिनँ, जागिरेको मानसिकता त के हुन्छ, मलाई यो पेन्सनले पुगेन, त्यस कारणले मलाई त्यो 5 वर्ष भए पनि उता चाहिँ संवैधानिक अङ्गको प्रमुख बनाइदेऊ न भने होइन।
अध्यक्ष
सचिवको पनि हालत त्यस्तै छ। सचिव भइसकेको मान्छे के गर्छ भन्दा संवैधानिक अङ्गमा जानुपर्छ भन्छ, अनि त्यसैमा त्यो कुलिङ पिरियडको झगडा भयो होइन। ए बाबा, राज्यको त्यो उपल्लो पदमा पुगेको राज्यले दिएको सरसुविधा होइन भनेको पेन्सन उपदान त दिन्छ नि त, त्यसमा चित्त नबुझाउने गरेको कर्मचारी राख्नु भएको छ, अनि सुशासनका गफ गरेर अर्थ रहन्छ? उसको आकाङ्क्षा के छ? उसले त भनिरहेछ त, तिमीले दिएको पेन्सनले मलाई खान पुग्दैन, त्यस कारणले मलाई संवैधानिक पदमा चाहिँ नियुक्ति देऊ। मुखले भनिरहनु पर्छ र व्यवहारले त्यो कुरो छ्याङ्ग हुँदैन। त्यसकारण सुशासन त हाम्रो सपना मात्रै हो।
किन सर त्यस्तो, किन त्यस्तो?
जतिवटै यस्ता निर्वाचन गरिए पनि होइन,
मैले अघि पनि भने त्यो कुरा आएन, व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन र राजनीतिक संस्कृति पनि बसेन।
होइन अवस्था होइन, अवस्था पनि परिवर्तन भएन, व्यवस्था पनि परिवर्तन भएन।
यो कुरा संरचनात्मक रूपमा त एउटा तरिकाले जुन राणादेखि लिएर पछिल्लो समय।
सुन्नु न, म युवा पुस्ताकै मागको कुरा गरिदिन्छु। मलाई 4 सालदेखिकै थाहा छ, 4 सालदेखि भएको संवैधानिक विकासक्रम र त्योभन्दा पूर्वको हाम्रो संवैधानिक विकास परिपाटी चाहिँ थिँदै थिएन।
हजुर,
हामीले त त्यही मानि आएको हो नि होइन।
हो हो,
4 सालभन्दा अगाडि अथवा 7 सालको क्रान्तिभन्दा अगाडि हामीसँग कुनै संवैधानिक कानुनी विधानगत केही कुरा थिएन। गल्ती हो तिनीहरू गऱ्यौँ हामीले। हामीसँग त यति लामो इतिहास छ 6वटा सभ्यताको, गणतन्त्रात्मक पद्धति कसरी सञ्चालन हुन्थ्यो, यही माटोमा हिजो कसरी शुद्धोधनहरूले शासन गरेका थिए होइन, हिजो यही माटोमा जनकहरूले कसरी शासन गरेको थिए, यही माटोमा हिजो किराँतहरूले कसरी शासन गरेको थिए।
त्यो त्यो
हामीसँग किराँतको स्रोत छ, हामीसँग खस राज्यहरूको स्रोत छ होइन। बलिराजले पठाएको भन्छन् नि, त्यो बलिराज कहाँको थियो?
हजुर,
त्यो मन्टेस्क्यू त होइन त, त्यो त हाम्रो तिहारमा देउसी खेल्ने बेलाको बलिराज त हाम्रै ठाउँको हो नि त।
हो हो
उसले थिति बाँधेको थियो, रामशाहले थिति बाँधेका थिए, न्याय विकासिनी थियो, मल्लहरूले बाँधेका थिति थिए। ती चिजहरूमा त हामीले ध्यानै दिएनौँ नि त। 7 सालदेखि हामीले सर्लक्कसँगले के गर्यौँ, उतापट्टि उनीहरूले जे दिए त्यही ल्यायौँ, त्यो चलायौँ। अब के हुन्छ भन्नु होला भने यो मानव अङ्ग प्रत्यारोपण गरे जस्तै हो, अर्को व्यक्तिबाट ल्याएको अङ्ग प्रत्यारोपण गरेकोले कति काम गर्छ भन्ने हो। त्यसकारण पहिलो चिज के हो भन्नु होला भने अवस्था र व्यवस्था दुवैको परिवर्तनका लागि मौलिक रूपमा हाम्रो धरातल के हो भन्ने चिज यकिन गर्नु पर्यो नि त होइन। जस्तो चाहिँ हिजोको अर्थतन्त्र जीविकामुखी थियो, मलाई थाहा छ, मैले इलाममा म चाहिँ भनौँ न 24 वर्षको हुन्जेलसम्म हाम्रो आफ्नै चाहिँ अन्नले चाहिँ हामी 6 महिना 7 महिना चाहिँ मजाले आफ्नै अन्नले पुग्थ्यो होइन। भनेको त्यो अब गाईलाई खोले दिने मकै लगायतका चिजहरू हुन्थे होइन। हामी मकै पनि त्यति नै उपभोग गर्थ्यौँ, धान पनि त्यति नै उपभोग गर्थ्यौँ, गहुँ पनि उपभोग गर्थ्यौँ। अब अहिले कुरा गर्नुहुन्छ भने हाम्रोमा त्यो चाहिँ अहिलेको उत्पादनले हामीलाई चाहिँ 2 महिना पनि खान पुग्दैन, हामीले किनेरै खानुपर्ने अवस्थामा छ।
हो
भनेपछि हाम्रो त के भएको छ भन्दा जीविकामुखीबाट औद्योगिक बन्ने नाममा हामीले के गर्यौँ भने विदेशीलाई एकदम पुँजी लगानी गर्ने यो धरातल चाहिँ उपलब्ध गराउने ढङ्गले अर्थतन्त्रलाई त्यो ढाँचामा लिएर गयौँ। यो निजीकरणको जुन 46 47 साल पछाडि गरिएको निजीकरणको एकदम चाहिँ त्यो विस्तार हो नि।
हो,
हुन त नेपालमा निजीकरण त्योभन्दा अगाडि नै छिरिसकेकै थियो होइन। 28 सालको शिक्षा प्रणालीले नै त्यो चाहिँ हामीलाई आफूमा विश्वास नगर्ने बनाउन त थालेकै हो होइन। अहिलेसम्म आइपुग्दाखेरि हाम्रो त्यो स्खलन चाहिँ धेरै पर पुगिसकेको छ। त्यसकारण अहिले पनि तपाईँले हेर्नु न, मुद्दा छ नि त, रोजगार कसरी सिर्जना गर्ने त? ल ल मैले माने युवाले रोजगारी नपाएको कारणले गर्दा विदेश जानु परेर भएको होइन अस्ति जेनजी आन्दोलन हो भने ल अहिलेको कुन दलले चाहिँ नेपालमा यति रोजगार बनाउँछु म, यति युवालाई अहिले यति युवा चाहिँ काम गर्न सक्ने सामर्थ्यका यति योग्यता भएका छन्।
त्यो पनि हो।
त्यो योग्यता भनेको के हो भन्नलाई भने किसानको पनि योग्यता हुन्छ के, कृषि गर्ने योग्यता भएकोलाई योग्य किसान मान्ने हो नि त। उसलाई तपाईँले राज्यले एउटा किसानलाई उसको आम्दानी एउटा चाहिँ अधिकृत सरहको हुने व्यक्तिगत उसको आम्दानी उसको कृषिबाट अधिकृतले पाउने तलब सुविधासम्मको सरह हुने गरेको उसको चाहिँ आम्दानी हुन्छ भन्ने चिज सुनिश्चित गराउन सक्ने गरेको ग्यारेन्टी गर्ने गरी ल हामीसँग यो कार्यक्रम छ भनेर कुनै दलले बोले सुन्नु भएको छ कुनै नेताले?
बोल्या मात्रै सुनिन्छ, त्यो छ समस्या।
होइन, बोल्दा पनि यसो हो, सुन न, हामी होइन
अहिलेको निर्वाचनमा निर्धारित भएर बोल्नुहुन्न, बोल्नु भएको छैन, तर पहिलाको निर्वाचनहरू र अहिले नै पनि हाम्रो त्यतिखेरको प्रधानमन्त्री जेनजेन आन्दोलन हुँदाखेरिको उहाँले आज भर्खर फेसबुकमा लेख्नु भएको थियो, दैलेखमा ग्यास निक्लिएको छ, अब घर घरमा ग्यास आउँछ।
होइन
त्यस्ता आश्वासन चाहिँ आश्वासनमै सीमित रहे। अहिलेको त घोषणापत्र आउनै बाँकी छ, अझ घोषणापत्र आउला होइन?
होइन यथार्थवादी दृष्टिले हेर्दा के हो भने होला राष्ट्रिय विकासको सन्दर्भमा दैलेखमा खोलिएको ग्यासको के अर्थ रहला, तर म त इलामको मान्छे हुँ, मलाई इलाममा त्यहाँ दैलेखको ग्यास आओस् कि चाहिँ भारतबाट आओस् त्यसले त फरक पार्नेवाला छैन नि त। त्यो कति मूल्यमा तपाईँ इलाममा मलाई उपलब्ध गराउनुहुन्छ, त्यो प्रश्न पनि जोडिएर आउला एक
हो, यो कुराहरू पार्टीहरूले कुरामा मात्रै सीमित राखे, मैले भन्न खोजेको त्यो हो सर।
हो। अब
अब त्यसो भए यो जुन 82को निर्वाचन छ, यसले अब निर्वाचन हुन्छ 21 गते, 21 गते फागुन 21 गते निर्वाचन हुन्छ, त्यसपछि सरकार गठन हुन्छ। त्यो सरकारले अबको राजनीतिक संस्कृतिलाई एउटा प्रणाली एउटा बाँध्न सक्छ, एउटा त्यसले चाहिँ निकास दिन सक्छ होला त?
होइन यस्तो हो, अब यो निर्वाचनबाट केही प्रतिफल आउँदैन भन्ने निराशाको सन्देश दिन म चाहन्न। जे आउँछ आउन त प्रतिफल त आइ नै हाल्छ होइन।
हजुर
जस्तो भनौँ न, अस्ति यो असोज 18 गते इलाममा ठुलो बाढी पहिरो गयो, थुप्रै ठाउँ भत्किए।
हजुर
त्यो भत्किएपछि स्थितिमा नयाँपन त आउँछ नि त होइन।
हजुर
अब त्यो बनाउन हामीलाई समय लाग्ला, तर बन्न त बन्छ भन्ने आशा त गर्नु पर्यो। अब के हुन्छ त त्यो हिसाबले भन्नु होला भने मेरो बुझाइ चाहिँ यो निर्वाचन सम्पन्न भइसकेपछि प्रतिनिधि सभामा कुनै पनि दलले सरकार बनाउने गरेको बहुमत प्राप्त गर्दैन। त्यो नगरेपछि पहिलो चरणमा उहाँहरू आफै चाउरिनुहुन्छ, किनभने निर्वाचनमा जनादेश टुङ्गिएपछि त उहाँहरूको बोल्ने चाहिँ कुनै ठाउँ बाँकी रहँदैन नि त। जनताले नपत्याइदिएपछि त कसैको केही लागेन नि होइन, जनताले बहुमत दिएनन्। त्यसो भएपछि मरिच चाउरिएको जसरी उहाँहरू चाउरिनु भयो भने अब चाउरिने दिन चाहिँ आए, त्यसो भयो भने फेरि सहमतिको राजनीति संस्कार उहाँहरूले सुरु गर्नुहुन्छ होइन। अब त्यो सहमतिको संस्कारको कुरा गर्दाखेरि के हुन्छ भन्नु होला भने यी अहिलेका युवा पुस्ताका मागहरू, यी विषयवस्तुहरू जसले यसलाई चाहिँ अहिले जोडतोडका साथ उठाएको छ, त्यो राजनीतिक शक्तिले यी चिजहरूलाई छोडिदिएर एउटा सरकार सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने विषयवस्तुमा सहमति सौदाबाजी हुन्छन् होइन। त्यो सौदाबाजी अनुसार एक खालको फेरि नयाँ निर्माणको प्रक्रिया सहमतिको अब कतिसम्म त्यो अगाडि बढ्न सक्छ, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष होइन। अब एउटै दलले भ्याकै बहुमत ल्यायो भने त अब उसैले शासन गर्छ, केही छैन, 5 वर्षसम्मलाई त्यस्तो गाह्रो हुँदैन होइन। अब त्यो बिचैमा झार्नु पऱ्यो भने हामीले सिकिसकेकै छ होइन, नयाँ पुस्ताले सिकाइसकेकै छ, 27 घन्टैमा झ्यार्लाप झुर्लो पार्न सकिहालिन्छ। बहुमतै ल्याएको रहेछ भने पनि अहिले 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 जो बहुमत ल्याउँछौँ भनेर भनिरहनु भएको छ नि, उहाँहरूलाई यो महत्त्वपूर्ण पाठ हुन्छ भन्ने मलाई लाग्छ।
तर बहुमतै ल्याएर पनि त्यो गर्न सक्ने।
त्यो के हो भने झार्नै पर्यो भने चाहिँ बहुमत ल्याएकोलाई पनि बाँकी रहँदैन है होइन। झन्डै झन्डै अब बहुमत त थिएन नि त, एमालेको पनि बहुमत थिएन, काङ्ग्रेसको पनि बहुमत थिएन। खालि काङ्ग्रेसको समर्थनमा एमाले झन्डै झन्डै 2/3 नजिकको चाहिँ प्रतिनिधि सभामा रहेको बहुमत सदस्यहरूको समर्थन प्राप्त गरेको थियो, त्यति मात्रै हो नि त होइन। अब ल झिनु बहुमत लिएर आयो अरे, 140 जना चाहिँ 40 सिट चाहिँ पुर्यायो अरे कुनै दलले भने त्यो दललाई तपाईँलाई 5 वर्ष टिक्न देलान् बाँकीले?
गाह्रो छ सर।
उनीहरूले पनि त चाहिँ तिगडम त गरिहाल्छन् नि, दाउपेच गर्न त उनीहरू झन् चाहिँ तगडा बनेर निक्लेन।
गडिया। बहुमत अहिले मात्रै होइन, पहिला पनि आएकै हो नि बहुमत, तर बहुमतले पनि निकास दिएन पछि।
त्यही त होइन, हामीले देखिराखेका छौँ त हिजो बहुमत आउँदाखेरि के भयो होइन, त्यस पछाडि बहुमत आउँदाखेरि के भयो, अनि अहिले बहुमत नहुँदाखेरि बहुमत आए सरहको चाहिँ मिलिजुली होइन मिलीभगत राजनीतिले कहाँ पुर्यायो हामीलाई।
हो। हो
यी चिजहरू त हामीले लिने पाठ होला नि त।
सर त्यसो भए यी त समस्याहरू भए, अब हामीले भनिरहेका छौँ भोलि बहुमत ल्याए पनि त्यति त्यसलाई सहज छैन, जसले पनि बहुमत ल्याउँछ उहाँहरूलाई पनि त्यति सहज छैन एउटा राजनीतिक संस्कृति बसाल्न र अहिलेको हाम्रो देशलाई निकास दिनको लागि उहाँहरूमा त्यो यस्ता समस्याहरू छन् संरचनागत, त्यसलाई सुधार्नलाई अलिकति समय लाग्छ। र अब त्यसो भए तपाईँले भन्नुभयो नेपालमा हामीले यहाँभित्रको काम गर्दाखेरि युरोपियन युनियन, अमेरिका लगायत बाहिरी शक्तिहरूलाई पनि हेर्नुपर्छ, रिझाउनुपर्छ। र त्यसो भन्दै गर्दाखेरि त्यसो भए हाम्रो मूलभूत समस्या के हो, अथवा त्यो संवैधानिक समस्या हो, हाम्रो संरचनागत केही व्यवस्थामा समस्या हो कि के हो त सर त्यसो भए, अथवा संविधान संशोधन हुनुपर्ने हो भने केमा चाहिँ हुनुपर्ने हो, एकचोटि छोटकरीमा भनिदिनु।
मुख्य कुरा चाहिँ के हो भन्नु होला भने विधायिकामा जाने मान्छेहरूले विधायिकाको मात्रै काम गर्ने गरेको ढाँचा हामीले नबनाएसम्म हाम्रो यो स्थिति अवस्थामा परिवर्तन हुने, व्यवस्थामा परिवर्तन हुने स्थिति भएन। अहिलेको प्रणालीले पनि भन्न चाहिँ के भन्छ भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाको काम भनेको चाहिँ कानुन बनाउने हो भन्छ।
हो भन्छ, अहिले पनि छ लेखेको छ।
तर कानुन कसले बनाउँछ त भन्दा कानुन मन्त्रालयको एकजना शाखा अधिकृतले बनाउँछ होइन। अब उसले त्यो कानुन बनाउँदाखेरि उसलाई त्यो कानुन कसले बना भन्छ त भन्दाखेरि वर्ल्ड ब्याङ्कले भन्छ यस्तो खालको चाहिन्छ है, अथवा अर्को कुनै अन्तर्राष्ट्रिय मञ्च छ होइन वातावरणसँग सम्बन्धित, त्यसले भन्छ ए यसो गर्नुपर्छ है तिमीहरूले भन्ला होइन। अब त्यो वातावरणसँग सम्बन्धित अन्तर्राष्ट्रिय मञ्चको बुझाइ कति हो, अनि हाम्रो यो मस्यौदा गर्ने कानुन अधिकृतको कानुनको स्नातक न हो होइन, त्यो उसलाई अहिले हामीले त्यहाँ अधिकृत हुने हैसियत राख्ने आधारभूत शिक्षा भने त त्यही नै तोकेका छौँ होइन।
त्यही
कानुनको स्नातकले कति जान्न छ, अनि त्यो चिज उहाँ विधायिकामा गए पछाडि कतिका क्षमतावान मान्छेहरूले चाहिँ त्यो विश्लेषण गर्छन् कि त्यो मस्यौदामाथि छलफल गर्छन्, अनि त्यसमाथि यो गर्यो भने यसो हुन्छ, यो गर्यो भने यसो हुन्छ भनेर समितिहरूमा विस्तृत छलफल गरेर त्यसको अभिलेखीकरण हुन्छ। अनि त्यहाँनिर चाहिँ हामीले हिजो गल्ती गरेका रहेछौँ है भन्ने ठाउँ, हिजो गल्ती गरिएको चाहिँ सिक्नका निमित्त भोलिलाई ठाउँ हुने गरी कानुन निर्माण गर्ने र त्यही ढाँचामा जाने गरी अगाडि बढ्यो भने स्थितिमा पनि सुधार हुन्छ, व्यवस्थामा पनि सुधार हुन्छ। किनभने व्यवस्था अलरेडी छ त्यो होइन, खालि के हो भने त्यो त्यसलाई चाहिँ हामीले के गरेका छैनौँ भने सांस्कारिक रूपमा कार्यगत रूपमा रूपान्तरण गर्दै नरहेको मात्रै हो होइन।
हो कल्चर बनिहाल्यो।
गर्नुपर्ने त अन्ततोगत त्यही हो नि त। सबै विधेयक किन चाहिँ कानुन मन्त्रालयले नै बनाएर लिएर जानुपर्ने जरुरी छ र सरकारले नै लानुपर्छ भन्ने के जरुरी छ र?
हो
कार्यपालिकालाई चाहिँ चाहिने कानुन हामी बनाएर दिन्छौँ भनेर विधायकहरूले भन्दा के फरक पर्छ र भन्ने आधारबाट विधायिका चल्न पर्यो। अब कार्यपालिकाको सन्दर्भमा त तपाईँको के हो भन्दाखेरि कार्यपालिकामा आउने चिज र विधायिका अथवा व्यवस्थापिकामा बस्ने मान्छेहरूको बिचको चयन प्रक्रिया नै नागरिकहरूले फरक फरक तरिकाले गर्नु पर्यो। अब त्यो कुरा गर्नलाई त संविधान संशोधन नगरिकन हुँदैन। हेर्नु, प्रत्यक्ष के अरे निर्वाचित प्रधानमन्त्री वा मन्त्रीहरू, मन्त्री परिषद प्रत्यक्ष निर्वाचित बनाउने हो भने त संविधानमा संशोधन गर्नु पर्यो होइन, त्यो हिसाबले लिएर आउनु पर्यो होइन।
निर्वाचन हो गर्नुपर्छ।
अब सँगसँगै अर्को पनि गर्न सकिने भयो, दललाई बहुमत आउने नै कसरी बनाउने भन्ने सन्दर्भ छ नि त, त्यो पनि संविधान नै अप्ठ्यारो भएको हो।
हो
यो अहिलेको चाहिँ जुन समानुपातिक भन्ने प्रणाली छ नि, ठिक छ ल 110 जना समानुपातिक तर्फका मान्छे चाहिन्छन् नै भन्ने हो भने त्यसलाई के गर्नु पर्यो भन्दा राष्ट्रिय निर्वाचन प्रणाली बनाउनु पर्यो, यो बन्द सूची हटाउनु पर्यो, त्यसलाई खुल्ला सूचीमा परिणत गर्नु पर्यो।
हो परिणत गर्नु पर्यो।
अनि कुनै पनि निर्वाचन क्षेत्रको मान्छेले त्यो सूचीभित्रको आफूले उपयुक्त लागेको चाहिँ विधायक चाहिँ यो मान्छे हुन्छ, राष्ट्रिय स्तरमा चाहिँ यसले काम गर्न सक्छ भन्ने लागेकोलाई भोट हाल्न पाउनु पर्यो।
समानुपातिकको उम्मेदवारले।
अनि तिनीहरूमा राष्ट्रिय मत जसको सबैभन्दा बढी आउँछ ऊ एक नम्बरमा चुनिएर आउने भयो, होइन?
हो
अनि 2 नम्बर 3 नम्बर गर्दै गर्दै 110 जना त्यो तरिकाले जनताले मत दिएका मान्छे ल्यायो भयो नि त, किन पार्टीका मान्छे ल्याउनु पर्यो भन्ने?
हो
हामी चुन्छौँ नि, हामी सार्वभौम छौँ त। हामीले चाहिँ पार्टीलाई नै विश्वास गर्नुपर्ने, नेतैलाई विश्वास गर्नुपर्ने, उनीहरूकै घोडा भएर हिँड्नुपर्छ भन्ने छ भने लोकतन्त्र हो भने त हामीले हाम्रो निर्णय गर्न पाउनु पर्यो नि भन्ने हिसाबले दलमा लागेका मान्छेहरूले आफ्नो नेतृत्वसँग विद्रोह पनि गर्न सक्नु पर्यो।
हो।
त्यो गरेर संविधान संशोधन भयो, एउटा सहमतिमा उहाँहरू पुग्न सक्नुभयो र संविधान संशोधन गरेर अगाडि बढ्नुभयो भने चाहिँ अब यो मुलुक नयाँ ढाँचामा जान सक्छ।
संविधान संशोधनको तपाईँले गर्नुभएको समानुपातिकको कुरालाई जुन बन्द सूचीको अवस्था छ त्यसलाई चाहिँ खुल्ला सूची
बन्द सूचीलाई खुल्ला गरिदिने बित्तिकै तपाईँले के गर्न पाउनुहुने हो भने त्यो बन्द सूचीमा भएका मान्छे, जस्तो भनौँ न उदाहरणको लागि मलाई इलामको कुनै एउटा मान्छे मनपर्छ होइन, तर म निर्वाचन उसको मतदाता चाहिँ म होइन, होइन, तर त्यो कुनै ऊ खुल्ला सूचीमा आयो भनेदेखि त उसलाई मैले भोट हालिदिन पाएँ नि त।
सिधै मत हाल्न पाउने। हो हो हो, खुल्ला सूची भएन। हो, पार्टीलाई मत हाल्नुभन्दा क्यान्डिडेटलाई मत हाल्ने सिधै।
क्यान्डिडेटलाई नै हाल्ने, पार्टीकै क्यान्डिडेट होला, तर मैले पार्टीका क्यान्डिडेटहरू मध्ये पनि त मैले छानेकोलाई हाल्न पाउनु पर्यो नि मैले।
पार्टी मैले चुन्ने। हो,
हो, यही हो डाइरेक्ट डेमोक्रेसी भनेको चाहिँ। डाइरेक्ट डेमोक्रेसीलाई यसरी अर्थ्याइनुपर्छ। त्यो ढङ्गले संविधान संशोधन गर्नु पर्ला। अबको यो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि राष्ट्रिय सभा र प्रतिनिधि सभाले, तर त्यो सबै गर्नका निमित्त चाहिँ फेरि चाहिने चिज के छ भन्दा सहमतिको राजनीति छ। अहिलेको जस्तो कि युवा पुस्ता कि बुढो पुस्ता, होइन, कि पुराना पार्टी कि नयाँ पार्टी भन्ने जुन टकरावको दुई धारको लडाइँ छ, यो लडाइँले चाहिँ समस्याको समाधान दिँदैन।
बुढा पुस्ता।
अहिले नै उहाँहरूको बुद्धि पलाओस्, मेरो चाहिँ त्यही शुभकामना छ।
त्यो त नेपाली राजनीतिमा मोह लागेको एउटा विरोधको राजनीति छँदैछ। तिमी नराम्रो हौ त्यही भएर म राम्रो हुँ भन्ने खालको, र केही आफ्ना म किन राम्रो हो भनेर नदेखाउन खालको त्यो छँदैछ सर। अब अर्को कुरा संविधानको हामीले संशोधनको कुरा गऱ्यौँ, यसमा तपाईँलाई के लाग्छ अरू केही संवैधानिक जुन जेनजी आन्दोलन हुँदै थियो त्यतिखेरै एउटा अर्को ल्याइएको मुद्दा के हो भन्दाखेरि अब नेपालमा चाहिँ प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने खालको मुद्दा हो। त्यो मुद्दा चाहिँ पछिल्लो समय हराएर गयो। हुन त यो खासमा के देखिन्छ भन्दाखेरि पपुलर हुनलाई पनि हो कि यो मुद्दा ल्याएको जस्तो देखिन्छ। अब कुनै समयमा माओवादी आन्दोलनलाई लिड गर्नेहरूले पनि यो मुद्दा उठाउनु भएको हो। पछिल्लो समय नयाँ आएका वैकल्पिकहरूले पनि उठाए, त्यसपछि जेनजी आन्दोलनमा उठ्यो र पछि बिलाएर गयो निर्वाचनमा आएपछि। अब यो कुरा के जस्तो लाग्छ तपाईँलाई? यदि नेपालमा प्रत्यक्ष कार्यकारी हुनु त्यो के, त्यो पनि केही समाधानको एउटा बाटो हो कि?
अहिलेको नेपालको संविधान 2072 मा बनेको संविधानको मूलभूत संवैधानिक कानुनी ढाँचा वा वैधानिक पाटोको विषयवस्तुसँग केन्द्रित भएर भन्ने हो भने त्यो कुरा प्रत्यक्ष निर्वाचित भन्ने कुरा सम्भवै देखिँदैन। त्यो लोकतन्त्र विरोधी अवधारणा हो। कसरी भन्नु होला?
कसरी भन्नु?
संसारमा के भएको छ भन्दाखेरि विधायकी सर्वोच्चता बेलायतले अगाडि बढाएर लिएर आएको एउटा,
हजुर,
अर्को चाहिँ न्यायिक सर्वोच्चता, सर्वोच्च अदालतले गरेको व्याख्या अनुसार सबै कुरा निर्धारित हुन्छ भन्ने गरी न्यायिक सर्वोच्चता दोस्रो ढाँचा, तेस्रो चाहिँ कार्यकारी सर्वोच्चता।
न्यायिक सर्वोच्चता।
कार्यकारी सर्वोच्चता भनेको चाहिँ जस्तो एक हिसाबले भन्ने हो भने अमेरिकाको राष्ट्रपति कार्यकारी सर्वोच्चता राख्छ नि त, होइन?
हजुर,
उसले त उसलाई विधायिकालाई चाहिँ
विधायिका छुट्टै, राष्ट्रपति छुट्टै,
होइन, विधायिकाले अनुमति नदिए पनि आफूले कानुन चाहिँ बनाएर कार्यान्वयन गर्न सक्छ नि त उसले।
नदिए पनि राष्ट्रपति छुट्टै बना।
अब त्यो होइन, हामीले चाहिँ के ग्रहण गऱ्यौँ त यो अहिलेको 72को संविधानमा भन्दाखेरि हाम्रो त त्यस्तो होइन है। हामीले त शक्ति पृथक्करण पनि मान्यौँ, हामीले शक्ति सन्तुलनको सिद्धान्तलाई पनि मान्यौँ र हामीले के गर्यौँ भन्दा हाम्रो चाहिँ संवैधानिक सर्वोच्चता है, कानुनको सर्वोपरितालाई हामीले मान्छौँ। त्यस कारणले संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्ने बित्तिकै राष्ट्रपतिले पनि कानुनै मान्ने हो, ऊ पनि कानुनको मातहतमै हुने भयो। संविधानलाई हामीले कानुन मान्यौँ, कानुनको पोल्टोमा जब संविधानलाई कानुन प्रभावी भन्ने मान्यौँ भने प्रधानता यसको कानुनमा छ भन्ने भन्यौँ भनेदेखि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने अवधारणा चाहिँ यो संविधानको ढाँचा प्रतिकूल हुन्छ। एक। दोस्रो, यो मागै के छ भन्दाखेरि ठिक विपरीत कोणबाट उठाइराखिएको छ। के कस्तो बेलामा गरियो आन्दोलन, केलाई गरिएछ भन्दाखेरि आन्दोलनमा चाहिँ एउटा अल्पमत विधायिकामा प्रतिनिधि सभामा अल्पमतमा रहेको एउटा राजनीतिक दलको नेतृत्व, त्यसको संसदीय दलको नेतालाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्नको निमित्त अर्को अल्पमतैकोमा रहेको अर्को दलले समर्थन प्राप्त गरेर दुईटा दलहरूको समर्थनमा एक हिसाबले भन्ने हो भने त प्रधानमन्त्री उसलाई खुस्काइदिनलाई त के थियो र भनौँ न, प्रधानमन्त्रीलाई ल खड्गप्रसाद ओलीलाई हटाउनु नै छ प्रधानमन्त्रीलाई भन्ने हो नि त। त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ तीनजना मान्छेले हामी त यसमा चाहिँ समर्थन गर्दैनौँ भनेर उनीहरूको संसदीय दलमा भन्ने बित्तिकै त काङ्ग्रेसको संसदीय दलले फिर्ता लिन्थ्यो, सकिहाल्थ्यो त होइन। अब तपाईँले प्रत्यक्ष निर्वाचित गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली नै त्यसरी निर्वाचित भएर ला राष्ट्रिय कन्स्टिट्युएन्सी बनाएर यहाँ आउनु भने तपाईँले के गर्नुहुन्छ? के अर्को जेनजी विद्रोह गर्नुहुन्छ उसलाई हटाउनलाई? त्यसरी नै 24 गते गरेकै जस्तो चाहिँ राष्ट्रिय सम्पदाहरूमा आगो लगाउनुहुन्छ कि अर्को तपाईँसँग विकल्प रहन्छ? संसद भने त अङ्कुश हो नि त। कार्यपालिकालाई संसदीय व्यवस्थामा संसदले के गर्न सक्छ भन्दाखेरि संसदीय नियन्त्रणमा लिन सक्छ। त्यस कारणले ऊ नेपाली जनतामा संसद मार्फत उत्तरदायी हुन्छ भन्ने हो नि त, होइन? अब संसदप्रति नै उत्तरदायी नभएको प्रधानमन्त्रीले यस्तो गर्यो भनेर आरोप लगाउने र उसलाई चाहिँ यो तरिकाले उसको बहिर्गमन अपेक्षा गर्ने, अनि अर्कातिर चाहिँ योभन्दा पनि चर्को जनविरोधी हुन सक्ने को प्रति उत्तरदायी हुन्छ त भन्दा ऊ त कोही प्रति पनि उत्तरदायी हुँदैन।
तर संसदलाई त
अहिलेको प्रधानमन्त्री त संसदप्रति उत्तरदायी हुन्छ, संसद मार्फत जनताप्रति पनि उत्तरदायी हुने भयो, होइन?
हजुर
त्यतिखेरको त को प्रति उत्तरदायी हुन्छ? त्यस्तो प्रत्यक्ष निर्वाचित गराउनु भयो तपाईँले, को प्रति उत्तरदायी हुनुपर्ने उसले? त आदेश ठोकिदिने भयो, जनताप्रति उत्तरदायी भएन हो,
सबै जनता हो,
अरूप्रति उत्तरदायी हुने गरेको पात्र आयो भने नेपाली जनताप्रति नै उत्तरदायी भएको पात्र नै छ सबै नेपाली भन्ने छ र भन्ने छौँ त्यस्तो, त्यो इतिहासले देखाउँछ।
त्यो देखाउँदैन।
तपाईँ चाहिँ सुगौली सन्धिमा हेर्नुहोस् न, सुगौली सन्धि के भएर भएको छ भन्दा देश विरोधीहरूले गरे हो नि त सुगौली सन्धि त त्यतिखेर।
सर, जुन पहिलो कुरा भन्नुभयो तपाईँले संविधान विरोधी हुन्छ भन्ने कुरा, त्यसमा चाहिँ के हो भन्दाखेरि संवैधानिक सर्वोच्चतालाई हामी मान्छौँ, तर संविधानभित्रका केही कुराहरूलाई त संशोधन गर्न मिल्ने होला र त्यो संशोधन गरेर चाहिँ प्रत्यक्ष कार्यकारी आउँदा कस्तो हुन्छ भन्ने कुरा हो।
सुन्नु न, तपाईँले संवैधानिक सर्वोच्चता स्वीकार गरेसँगै नि के समस्या जोडिएर आउँछ भन्नु होला भने संसदसँगको शक्ति भनेको विधायकी शक्ति त्यसले प्रयोग गर्ने, विधायकी शक्ति त्यसले प्रयोग गर्ने भनेपछि कानुन त्यसले बनाउने हो, कानुनी शासनको सन्दर्भमा कानुन त्यसले बनाउने, त्यो कानुनको कार्यान्वयन कसले गर्ने भन्दा यसले गर्ने भनेपछि त्यो पनि उति नै क्षमतावान हुनु पर्यो, विधायकी पनि त्यति नै क्षमतावान हुनु पर्यो जति यो कार्यपालिका हुन्छ, होइन?
हजुर, हो हो हो
विधायिका चाहिँ कानुन बनाउन चाहिँ शक्ति सामर्थ्य नभएको भयो भने त कार्यपालिकाले माग गरेको कानुन उसले दिन सक्ने अवस्था बन्दैन नि त, होइन?
हो।
अनि न्यायपालिकाले पनि के हो भन्दाखेरि त्यही विधायिकाले बनाएको कानुनको आधारमा कार्यान्वयन कसरी भइरहेको छ, नागरिकले कसरी त्यो कानुन पालन गरिरहेका छन् वा राज्यको कार्यपालिकाले त्यो कानुन कसरी पालन गरिरहेको छ, त्यसको कार्यान्वयन कसरी भइरहेछ भन्ने चिजको मूल्याङ्कन गर्ने उत्तरदायित्व न्यायपालिकाको रहन्छ। त्यस कारणले त्यो शक्तिको जुन सन्तुलन छ, पृथक्करण मात्रै होइन, शक्तिको जुन सन्तुलन छ त्यो सन्तुलनमा तपाईँको प्रत्यक्ष कार्यकारी चाहिँ कहाँनिर आउँछ भन्ने हो के। ऊ सर्वोच्च अदालतभन्दा पनि माथि हुने भयो, ऊ विधायिकाभन्दा पनि माथि हुने भयो, अब कार्यपालिकाको त कार्यकारी भएपछि ऊ सबैभन्दा भनेपछि त्यो त एक हिसाबले भन्नुहुन्छ भने डिक्टेटरसिप अफ इन्डिभिजुअल भन्नुपर्ने हुन्छ कि त्यसलाई चाहिँ।
शक्ति पृथक त्यसको लागि त तर त्यो शक्ति पृथकीकरणको मूलभूत सिद्धान्त जुन मोन्टेस्क्यूले भन्नुभएको छ त्यो अनुसार हेर्ने हो भने त खासमा उहाँको जुन शक्ति पृथकीकरणको सिद्धान्त छ त्यसमै आधारित हुने हो भने पनि अहिले त जुन पार्लियामेन्टलाई नै मन्त्री परिषदले अथवा क्याबिनेटले कार्यपालिकाले लिड गरिरहेको जस्तो देखिन्छ, त्यो बहसका विषय छन्, छुट्टै छन्।
शक्ति सुन्नु न,
सर अब अन्त्यमा हजुरलाई मैले केही नसोधेको र भन्नुपर्ने भन्न मन लागेको केही छ भने थोरै भनिदिनु।
मलाई लागेको चाहिँ के छ भन्दाखेरि अहिलेको यो निर्वाचनमा के कुरा ध्यान दिनु जरुरी छ आम मतदाता, हामी आम मतदाताले पनि व्यक्तिलाई हेरेर मत दिनुपर्ने अवस्था चाहिँ छ है। अहिले पार्टीको उम्मेदवारलाई, पार्टीका मान्छेलाई भन्ने ढङ्गले मात्रै हेरेर होइन कि व्यक्ति जो सम्बन्धित निर्वाचन क्षेत्रको उम्मेदवार कस्तो छ होइन, त्यसले त्यो व्यक्तिले निर्वाचन जित्यो भने राष्ट्रिय राजनीतिमा त्यसले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ। किनभने यो अहिलेको चुनाव भनेको चाहिँ त्यो अरू मान्छेले भने जस्तो पुल पुलेसा, बाटोघाटो, विकास, यी त्यो त पञ्चायतकालदेखि नै म जान्दछु होइन, त्यो भन्ने अहिलेको प्रतिनिधि सभाको सदस्यले त्यो कुरा गर्ने होइन। राष्ट्रिय राजनीतिमा भइरहेको विपथनलाई ठाउँमा ल्याउनको निमित्त उपयुक्त पात्र चाहिँ को हुनसक्छ उम्मेदवारहरू मध्येबाट, त्यो चाहिँ छान्नुपर्ने अवस्था रहेको देखिन्छ होइन। राष्ट्रमा त्यसले त्यो प्रभाव पार्न सकोस्, त्यो किसिमको भयो। र अलिकति म चाहिँ के छ भने यसै बन्दैन त्यो बहुमतवाला कुनै दलले बहुमत ल्याएर प्रतिनिधि सभा चाहिँ बाट एकल सरकार बन्ने गरेको अवस्था चाहिँ हुँदैन होइन। तर एकल सरकार मात्रै बनाउने गरेका पात्रलाई उपस्थित गराएर पनि पुग्दैन नि त। तपाईँले यसो हेर्नुभयो भने सभामुखको भूमिका हुन्छ, उपसभामुख बन्ने मान्छेको भूमिका हुन्छ, त्यहाँ भोलि त्यहीँबाट जितेर आएकैले हुने हो त्यो त होइन। सदन सञ्चालन हुनुपर्छ, सदन कसरी व्यवस्थित रूपमा सञ्चालन हुन्छ विचार गरौँ न। पर पर दुईटा चाहिँ ध्रुवमा बसेकाहरू शक्ति आउँदैछन्, अब उनीहरूले चुन्न त फेरि नायक त चुन्नुपर्छ त्यो प्रतिनिधि सभाको चाहिँ सभामुख होइन।
चुन्नुपर्छ सभामुख उपसभामुख
सभामुख चुन्ने बेलामा, उपसभामुख चुन्ने बेलामा, उपसभामुख त ल अब बहुमत एउटाले ल्याएछ भने सिधै चाहिँ त्यो विपक्षी दलको हुने गरेको बनाइएको छ त्यो ढाँचामा।
होइन।
अब तर एउटैले बहुमत ल्याएन, कुनै पनि दलको बहुमत आएन, तर सभामुख नचुनिकन त सभाको काम त अगाडि बढ्दैन होला होइन। पहिलो बैठक त अब चाहिँ सबैभन्दा जेठो जो आउँछ त्यहीलाई ल्याउनु होला, जुन चाहिँ यो नयाँ पुस्ताको आन्दोलनको विपरीत छ है फेरि त्यो कुरा होइन।
हो
त्यसो हो त गर्ने, सबैभन्दा ज्येष्ठलाई चाहिँ अध्यक्ष बनाइहाल्नु पर्ने, यो त पुरै बुढाहरूले खाने गरेको कुरा हो भन्ने आउँछ नि त। त्यसैले अब सकिन्छ भने त्यही त्यो अब संविधानको अक्षरको पालना गरेर एक दिन मात्रै त्यो चाहिँ ज्येष्ठ नागरिकले सञ्चालन गरेर भोलिपल्ट चाहिँ उहाँहरूले प्रतिनिधि सभा चाहिँ सर्वसम्मत रूपमा, सभामुख सर्वसम्मत रूपमा उहाँहरूले चुन्न सक्नुभयो भने हो त्यो खालको व्यक्तित्व कहाँ कहाँबाट आउन सक्छन्, त्यो आउन सक्ने ठाउँ चाहिँ हाम्रो निर्वाचन क्षेत्र हो भन्ने क्षेत्रका निर्वाचन क्षेत्रका मतदाताहरूले चाहिँ त्यो कुरालाई पनि ख्याल गरेर त्यो दलीय सीमाभन्दा बाहिर गएर होइन।
हजुर बुझ्नुपर्छ। हजुर
कहिलेकाहीँ के हुन्छ भने दलको लागि भोट हाल्नु होला न त दललाई हाल्नु होला, तर यो अर्को अर्को दलको मान्छे हो तर राष्ट्रिय राजनीतिमा यसले चाहिँ भूमिका खेल्न सक्छ भन्ने अवस्था आयो भने उसलाई चाहिँ त्यो प्रत्यक्षतर्फको मत दिनुपर्ने अवस्था पनि हुनसक्छ। त्यस्ता हिसाबले हामी अलि लचिलो हौँ, दलीय बन्धनबाट बाहिर गएर मतदाताहरूले मतदान गऱ्यौँ र साँच्चै एउटा चाहिँ प्रतिनिधि सभा भनेको अर्को पनि महत्त्वपूर्ण हो नि, विविधताको प्रतिनिधित्व पनि हुन्छ कि हुँदैन भन्ने चिज पनि हाम्रो हिसाबले चाहिँ चिन्ताको विषय हो।
हो
त्यो विविधताको, बौद्धिक हिसाबले विविधताको होइन, अब जातीय सन्तुलन आदि इत्यादि त अलिअलि यो उम्मेदवार उठाउँदैखेरि यता समानुपातिकतिरबाट पनि त्यो विविधता त अलिअलि झल्केला, तर राजनीतिक रूपले नै पनि विविधता झल्किनुपर्छ त्यहाँ।
भइहाल्छ।
प्रतिनिधि सभा चाहिँ एकै खालका विचारधारा भएकाहरूको चाहिँ बहुमत भएको, दुई तिहाई तिनीहरूको भएको भयो भने पनि त्यो पनि त्यति राम्रो चिज होइन।
हो
सहमतिको राजनीतिलाई योगदान पुर्याउन सक्ने गरी, नयाँ विचारहरू दिन सक्ने गरीका उम्मेदवारहरू छन् भने सबैभन्दा पहिलो प्राथमिकता चाहिँ त्यो खालकालाई रोज्नुपर्छ। जस्तो अघि उदाहरण मैले दिएँ नि, एउटा उदाहरण मैले राख्दाखेरि भनेको थिएँ नि, त्यो के हो भने अहिलेसम्म कसैले पनि भनेको छैन नि, त्यो बन्द सूचीका ठाउँमा खुला सूची गऱ्यो भने त एक खालको समस्या त यसै समाधान हुन्थ्यो नि होइन। अब त्योसम्म पनि उहाँहरूले त्यो प्रतिनिधि सभा विघटन गरेर गडबडी गर्नुभयो होइन भने त प्रतिनिधि सभालाई राखेर त्यति संविधान त्यति मात्रै सम्बोधन गरेको भए त प्रत्यक्ष निर्वाचित त यसै बनाउन सकिन्थ्यो त होइन।
संविधान संशोधन गर्न मिल्थ्यो। हो हो त्यो त हुन्थ्यो, फेरि थुप्रै समस्याहरू आउँथ्यो, त्यो छँदैछ अरू पनि।
होइन, ती अरू अरू पक्षहरूलाई उहाँहरूले उ गर्नुभयो होइन, बाहेकको राजनीति गराइ भयो यो होइन।
हो हो
दुवैतिरको यो जेनजी अथवा यो नयाँ पुस्ताको आन्दोलनलाई उत्प्रेरण गर्नेहरूको पनि अर्को पक्षलाई बहिष्कार गर्ने गरेको राजनीति भयो। यतापट्टि त्यतिखेर सत्तामा रहेकाहरूले पनि त्यो आन्दोलनको पक्षलाई बहिष्कार गर्ने गरेको ढाँचामा जुन जानुभयो, अब त्यही 23-24 गतेको मनोविज्ञानका साथ उहाँहरू प्रतिनिधि सभामा जानुभयो भने चाहिँ त्योभन्दा अर्को घातक यो मुलुकका लागि केही पनि हुँदैन। त्यस कारणले अहिले नै मैले छुटाएको छुइनँ, अघि अलिकति भने तर दोहोऱ्याउँछु।
अहिले नै सहमतिको राजनीति संस्कार कसरी विकास गर्ने भन्ने कुरा चाहिँ ठुला, योभन्दा अगाडि ठुला भएका दल, अब ठुला हुने दल सबैले विचार गर्नु होला होइन।
अब हुने ठुला
त्यसो गर्नुभयो भने उहाँहरूले सामूहिक रूपमा सामूहिक बुद्धिमत्ता प्रयोग गरेर यो मुलुकको निकास यो प्रतिनिधि सभाको निर्वाचन पछाडि दिन सक्नुहोला भन्ने अपेक्षा गरेको छु मैले होइन। त्यो उहाँहरूसँग म त्यस्तो माग पनि गर्छु होइन।
सर आशावादी हुनुहुन्छ?
म आशावादी त अघि नै भने मैले, निराशावादी कुरा गरेर त कामै छैन होइन। के हुन्छ भने कहीँ न कहीँ गएपछि नि ढुङ्गो पनि माथिबाट लड्दै आयो भने कहीँ न कहीँ गएपछि बस्छ होइन। अब त्यो बसेका ठाउँमा पुग्ने अवस्था त बन्छ नि त यो प्रतिनिधि सभाको निर्वाचन सकिएपछि हो। त्यो एउटा चाहिँ स्थिर अवस्था जब बन्छ त्यो बनिएको परिस्थितिबाट नयाँ चिजहरू केही गर्न गराउन सकिन्छ नि त होइन। अब हामी त जस्तो भनौँ न, हामी यो पढ्ने पढाउने क्षेत्रमा काम गरेका मान्छेको त के हुँदो रहेछ भने उहाँहरूले माग्नु भने हामी दिन्छौँ नि त, राय त हामी पनि त दिन सक्छौँ नि त। यो तरिकाले तपाईँहरू जानुभयो भने उपयुक्त हुन्छ। समस्या के छ भने यहाँ पढे लेखेका मान्छेसँग सरसल्लाह गरियो भने सानो भइहालिन्छ हाम्रो देशको यो राजनीति गर्ने साथीहरूको समस्या होइन। त्यो कारणले अब स्थितिमा सुधार आओस्, हामी एउटा सुन्दर नेपालका निमित्त अहिलेको यो धमिलिएको राजनीतिक पद्धति जुन छ, राजनीतिक पद्धति पनि धमिलिएको छ, त्यो धमिलिएको राजनीतिक पद्धतिले धमिल्याएको हाम्रो चाहिँ कानुनी प्रणाली जुन छ, यो कानुनी प्रणालीलाई पनि सङ्ल्याउनका निमित्त उहाँहरूको भूमिका निर्वाह हुन सक्ने गरी जितेर आउनुहोस्। उहाँहरू अहिले जो जो उम्मेदवार हुनुहुन्छ सबैलाई मैले त्यो सामर्थ्यमा उहाँहरूलाई शुभकामना छ भनेर भन्छु।
शुभकामना। हुन्छ सर, समय र संवादका लागि धन्यवाद।
हस्, ल मेरो पनि धन्यवाद।